नाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, प्रत्येक दिन हजुरहरू यति बेला धनुर्मास चलिरहेको छ। सूर्यले धनुराशिमा यात्रा गरेको महिना धनुर्मासको अवसर पारेर गोपीहरूले अति मिठो व्रत गरे। सोही व्रतलाई कलियुगमा अवतार लिएर भूदेवीले, स्वयं जानकीले कलियुगमा अवतार लिएर एउटा लीला गर्नुभयो, व्रत गर्नुभयो। जुन व्रतको अनुसन्धान हामीले प्रत्येक दिन व्रत कथालाई सुन्दै आइरहेका छौँ। हिजो हजुरहरूले 5 नम्बरको गाथा, गोदामाजीले 5 नम्बरको जो कविता गाउनुभएको थियो त्यसलाई श्रवण गर्नुभयो। आज पुस महिनाको 6 गते छैठौँ नम्बरको गाथा, 6 नम्बरको गाथा अति मिठो गाथा छ। यति बेला हजुरहरूलाई थाहा नै छ, म यात्राको क्रममा भागवत भन्दै हिँड्ने क्रममा सिलिगुडी, भारतको सिलिगुडी दार्जिलिङ क्षेत्रमा श्रीमद् भागवतको कथा भन्न भनेर आएको छु। भागवत दिनभरि भागवत चलिरहेको छ। बिहानमा पाठ पारायण भागवत नयाँ क्षेत्रमा आएको भएर माहौल अलि हजुरहरूलाई धनुर्मास कथा सुनाउनको लागि प्रशस्त समय दिन पाइरहेको छैन। त्रिवेणीमा थिएँ, 6 दिनसम्मको कथालाई हजुरहरूलाई श्रवण गराउँदै आएँ 5 दिनसम्म। अब 10 गतेसम्म, पुस महिनाको 10 गतेसम्म म सिलिगुडीमा रहनेछु। त्यतिन्जेलसम्म कथाको माध्यमले गर्दा व्यस्तता भएको भएर धनुर्मासको कथालाई मैले प्रत्येक दिन हजुरलाई प्रसारण गर्न सकिरहेको छैन। तर धनुर्मासको कथा चाहिँ प्रत्येक दिन हजुरहरूले सुन्न पाउनुहुनेछ। पोहोर यही पुस महिनाको बेलामा एक महिनाभरि मैले कथा सुनाएको थिएँ। कथा त्यही नै हो, पोहोर भने पनि अहिले भने पनि। पोहोर जुन कथा मैले धनुर्मासको बेलामा सुनाएको थिएँ त्यही कथा सुरक्षित सेभ गरेर राखिएको थियो, गोदामाजीको कथा। सोही कथा अब हजुरहरूले भोलि पर्सि निको पर्सि गरेर 10 दिनसम्म सोही कथालाई प्रसारण गर्नेछु। हजुरहरूका लागि मैले त्यसलाई अपलोड गरिदिनेछु। कथा चाहिँ सुन्दै गर्नुहोला, तर अलि साइँ सुई आवाज आएको छ, सानो आवाज हुन सक्छ। पोहोरको कथा पोहोर भनेको हो, तर कथा यही वर्ष भने पनि यही नै कथा मैले भन्थेँ, तर पोहोर भनेको कथालाई अहिले अपलोड गरिदिएको छु। अब आज 6 नम्बरको गाथालाई हजुरहरूले 6, 7, 8 हुँदै 10 नम्बरको गाथासम्म गाथाको भाव पोहोरकै भिडियोको माध्यमबाट हजुरहरूले सुन्नुहोला भन्दै यही छोटो निवेदनका साथमा अब कथा छैठौँ नम्बरको गाथाको कथा हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। भोलि पर्सि निको पर्सि पनि गाथा प्रत्येक दिन बिहान 8 बजे आउनेछ, श्रवण गर्नुहोला। 10 गतेपछि चाहिँ म फेरि त्रिवेणी फर्किनेछु। उही गण्डकीको किनारमा बसेर फेरि भक्त भागवतहरूका बीचमा बसेर हजुरहरूलाई धनुर्मासको बाँकी कथा श्रवण गराउनेछु। कथा पोहोरको भए पनि ताजा नै हो, त्यही प्रसङ्ग हो। अझ पोहोर भनेको कथा त झन् मिठो छ। यति बेला त अलि दिनभरि थाकेको हुन्छु, त्यही भएर कथा कम भन्छु। पोहोर त डेढ डेढ घन्टा दुई दुई घन्टा कथा भनेको रहेछु। पोहोरको कथा नभनेर यसपालिकै कथा हो भन्ने सोचेर आवाज सानो भए पनि ध्यानपूर्वक श्रवण गर्नुहोला भन्दै निवेदन गर्दै अब आजको 6 नम्बरको गाथा।
श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा सदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमत् काश्यपवंशमध्यगगने श्रीचन्द्रवदभासितं श्रीमद्वेङ्कटनाथसेवनरतं बाणाचलोपासकम्। श्रीमत् श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिर सिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजिनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। बोल भक्तवत्सल भगवान को। आजसम्म पाँचवटा गाथा हामीले श्रवण गर्यौं। त्यो तिरुपावैको जो पाँचवटा हामीले गाथा श्रवण गर्यौं, त्यो गाथाहरू चाहिँ यसको प्रारम्भिक हो, गाथाको पहिलो चरण हो। अबको गाथाबाट 16 नम्बरको गाथासम्म, 10वटा गाथासम्म गोदामाजीले गोपीहरूलाई, सुतेर बसेका गोपीहरूलाई उठाउने काम गर्नुहुन्छ। 10वटी गोपीलाई प्रत्येक दिन एउटी गोपीलाई, सुतेर बसेकी गोपीलाई उठाउने काम गर्नुहुन्छ। आजसम्म हामीले 5 नम्बर पाँचवटा गाथा सुन्यौं। पाँचवटा गाथाका पाँचवटै भाव छन्। पहिलो गाथामा अब पाँचौं दिनको सकेर छैठौं दिनमा आयौं। पहिलो दिनको कथामा के सुन्नुभयो, पहिला दिनको गाथामा के थियो भाव भनेर सोधे भने झलमल अलमल त्यही हो म त, हैन? हिजो के कथा सुनेको, पर्सि कथा सुनेको, कान चोखियाको, बाँकी भनेको थाहा छैन भन्ने चलन छ। के सुनेको भनेर सोध्यो भने छैन है। बोल भक्तवत्सल भगवानको। पहिलो नम्बरको गाथाको भाव अब म भन्छु, पाँचवटै गाथाको सबैको गाथा भनिदिन्छु। पहिलो नम्बरको गाथाको भाव के थियो भन्दा, भगवानका भक्तले, आफूलाई भक्त भन्नेहरूले, भगवानका भक्तले भगवानको अनुभव गर्नु नै भगवानका भक्तहरूको मनुष्यको सबभन्दा पहिलो कर्तव्य हो, सबभन्दा पहिलो सुख हो, परम साध्य वस्तु हो। अनि त्यो भगवान पाउनको लागि साध्य भने पनि, उपाय भने पनि, उपेय भने पनि भगवान नै हो है। फेरि यो पहिलो गाथाको भाव हो। जसको हृदयमा भगवान पाउने प्रबल इच्छा छ, कहिले भगवानलाई भेटौँला, कहिले हरिलाई भेटौँला, मनको तिर्सना मेटौँला। त्यो गाथामा चाहिँ, पहिलो गाथामा चाहिँ भगवानलाई पाउने जो जो छन्, भगवानलाई प्राप्त गर्ने अधिकारी को हुन्। पहिलो गाथामा भगवानलाई कसले पाउँछ भन्ने कुरा गरिएको थियो। कसले पाउँछ भनेको थियो? भगवानलाई कसले पाउँछ त नि, भगवानलाई पाउने को भनेर कुरा गरिएको थियो। भगवानलाई पाउने अधिकारी को? इच्छा हुने मात्रै अधिकारी अरे।
बाहुन, छेत्री, वैश्य, शूद्र, पढेको लेखेको, राम्रो नराम्रो आदि आदि। हे भगवान, हजुरलाई पाउनको लागि के योग्यता चाहिन्छ? सरकारी जागिर खान के योग्यता चाहिन्छ? पढेर पास भएको डिग्री चाहियो, त्यसै भएन। ऊ त्यो महिला बचतमा सदस्य बन्नलाई के गर्नुपर्छ? बचत गर्नुपर्छ, त्यसै भएन। अरू सबैमा केही न केही, केही न केही, केही न केही क्वालिटी चाहिन्छ अरे। तर भगवानको हुनलाई, हे भगवान, हजुरको कृपा प्राप्त गर्नलाई, हजुरलाई अनुभव गर्नलाई, हजुरमा भएका माधुर्य, सौशील्य, वात्सल्य आदि अनेक गुणै गुण छन्। हजुर त दयाको सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ। त्यो हजुरसँग भएको विशेष वैभवहरूको अनुसन्धान गर्नलाई, अनुभव गर्नलाई के चाहिँ क्वालिटी चाहिन्छ भनेर सोध्यो भने इच्छा भए पुग्छ भन्नुहुन्छ। पापी भए नि हुन्छ, पापीलाई इच्छा लाग्यो भने पनि दिने हामी त भन्नुहुन्छ। इच्छा मात्रै भगवानका अधिकारी। अधिकारीको स्वरूप के हुन्छ भनेर पहिलो गाथामा बताइयो। दोस्रो गाथामा साध्य र साधक दुइटै भगवान हो, उपाय उपेय दुइटै भगवान हो, गति पनि हिँडेर पाइने पनि भगवानै हो, त्यहाँ जानेवाला बाटो पनि भगवान नै हो। दृढ निष्ठा भएका जो भक्तहरू छन्, इच्छा भएका भक्तहरू छन्, तिनीहरूका लागि भगवानमा प्रेम हुने कर्तव्य नै, भगवानमा कसरी प्रेम हुन्छ त्यो कर्तव्य नै उनीहरूको काम हो। दोस्रो गाथाको भाव हाम्रो काम के हो भन्दा, भगवानका भक्तहरूको काम के हो भन्दा, जे गरेर हुन्छ, जसरी हुन्छ, भगवानमा प्रेम बढ्नेवाला काम चाहिँ बल्ल भगवानका भक्तको काम हो। आज फलानु काम गरेर आउनुभयो, कति प्रेम बढ्यो त नि। त्यही भएर हाम्रा आचार्यले भन्नुहुन्छ नि, जुन उत्सव गर्दा, जुन महोत्सव मनाउँदा, जुन चाडबाड मनाउँदा भगवानसँग प्रेम बढ्दैन, ती चाडबाडमा धेरै धुइँ पताल नगर है भन्नुहुन्छ। ल मानव, कृष्ण अष्टमी मनाउँदाखेरि राति 12 बजेसम्म कीर्तन गरियो कृष्णको, हैन? राति 12 बजेसम्म कीर्तन गरियो कृष्णको। राति 12 बजे भगवानको आरती गरेर बालभोग खाइयो, कति मिठो मिठो भजन गाइयो, भजन गाएर आनन्दले नाचियो। त्यति गर्दा के भयो त भन्दा भगवानसँग प्रेम बढ्यो कि बढेन? भगवान कृष्णको जन्मोत्सव मनाउँदा, भगवान कृष्णको उत्सव मनाउँदा भगवानसँग प्रेम बढ्यो कि बढेन त? बढ्यो अरे। काम कस्तो गर्नु? जुन काम गर्दा भगवानसँग प्रेम बढ्छ त्यही नै हाम्रो काम हो अरे। हामीलाई सबै काम गर्ने अधिकार छैन अरे, सबै कुरामा धुमधाम गर्ने अधिकार छैन अरे। वैष्णवको, भगवानका भक्तको कर्तव्य के हो, काम के हो? जसरी हुन्छ, जे गरेर हुन्छ, भगवानमा प्रेम बढ्न पर्यो। काम गर्न पनि गएको छ, हैन? काम गर्न पनि गएको छ, दिनदिनै हस्याङ फस्याङ गरेर आएको पनि छ, बिहानै 9 बजे खाएर गएको पनि छ। महिना पुगेपछि तलब लिएर आउँदैन भने त्यो कामको के मतलब? भगवानको मन्दिर धाएको पनि छ, कर्म पनि गरेको छ, कथा पनि सुनेको छ। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि भगवानसँग प्रेम बढ्दैन भने त्यो मन्दिर धाएको के अर्थ? मन्दिर धाउनु, भगवानको सेवा गर्नु, कीर्तन गर्नु, सबै गर्नुको कारण मुख्य के हो? भगवानमा प्रेम बढ्दै जाओस्। हुँदैन नि मान्छेहरू 40-40 वर्ष, 50-50 वर्ष, 20-20 वर्ष धर्म गरेर मन्दिरमा बसेर झन वैराग्य हुन पर्ने, झन विरक्त हुन पर्ने, झन सांसारी हुँदै गएको पनि देखिन्छ। झन बढ्दै पो जान पर्ने, झन चढ्दै पो जान पर्ने, झन तलतिर झर्दै जाने हो त। त्यस्ता धेरै छन्। पहिला बहुत प्रेम भगवानमा, बहुत आस्था, पछि के भयो? भगवानले कृपा गर्नुभयो, धन बढ्न थाल्यो, मान बढ्न थाल्यो, सम्मान बढ्न थाल्यो, मन्दिर आउनै छोडिदिए, भगवानलाई बोलाउनै छोडिदिए, भगवानसँग सम्बन्ध गर्नै छोडिदिए, सहरिया भए। कहाँ कुनो, कहाँ हो, कहाँ हो, कुनामा छ, जान त हुन्थ्यो नि भन्न थाले। त्यो त घट्दै गए, झन् बढ्दै जान पर्ने आफ्नो भगवानसँग प्रेम।
अनि अझ आचार्यले जुन भगवानको सेवा गर्नुहुन्थ्यो, अझ अर्को बुझ्नुपर्ने कुरो, आचार्यले जुन भगवानको सेवा गरेर आराधना गरेर आफ्नो जीवन बिताउनु भएको छ, त्यो आचार्यले सेवा गरेको भगवान नै सबभन्दा ठुलो तीर्थ हो। भगवानका भक्तहरूलाई, वैष्णवहरूलाई आफ्नो आचार्यले आराधना गरेको, सेवा गरेको भगवान नै उसका लागि सबभन्दा ठुलो तीर्थ हो। तर हिजोको दिनमा त त्यो भगवानमा प्रेम थियो, त्यो भगवानमा आस्था थियो, के भयो जमानालाई दोष लगाएर भगवानदेखि प्रेम घट्दै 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 गयो। त्यो भगवानदेखि प्रेम घट्दै गएको छ भने मैले त यति दान गरेछु, मैले त यति सहयोग गरेछु, मैले बेलामा यति गरेको भनेर कुनै अर्थ गरेकै काम लाग्दैन, प्रेम घट्दै गएपछि। दोस्रो गाथाको भाव नै यही हो। भगवानसँग प्रेम गरे थिए, हामीले बेलामा कति गरिया थियो भन्ने धेरै हुन्छ अरे। अहिले कति प्रेम छ त नि भन्दा हरायो, 0 0। तपाईँले भनेर हुन्छ र प्रेम हरायो भन्ने कुरा हामीसँग छ नि भनेर भन्नको लागि त भगवानको सान्निध्यमा उपस्थित हुनु पर्यो। आफ्ना आचार्यले सेवा गरेको, भगवानको स्नान गरेको तीर्थ कति खाएको छ, आफ्नो आचार्यले सेवा गरेको भगवानको सठारी कति लगाएको छ, बल्ल हुन्छ। त्यही भएर भगवानको भक्तको कर्तव्य भनेकै के हो त भन्दा भगवानसँग प्रेम बढ्ने। भगवानको भक्तले मलाई दुःख भयो, मलाई ढाड दुख्यो, म कमजोरी भनेर सुख पाउँदै पाउँदैन अरे के। भगवानकै लागि भनेर हाड घोट्न भनेर, भगवानकै लागि भनेर जिन्दगी बिताउन भनेर, भगवानकै लागि भनेर यो शरीर सुकाउन भनेर, तपस्या गर्न भनेर भगवानको भएको। अब पनि शरीर बचाएर सबै कुरा बचाएर अनि भ्याए भगवानलाई गर्ने हुँदैन अरे। मरेर के घोडो टेकेर घोडो मुन्टो गरेर एउटा गृहस्थीले आफ्ना बच्चा बच्ची पाल्नलाई, आफ्ना परिवार हुर्काउनलाई कसरी गर्छ? घोडो मुन्टो टेकेर गर्छ। एउटा पैसा कमाउने बेला कसरी पैसा कमाउँछ? ज्यानको बाजी राखेर पैसा कमाउँछ अरे। पैसा कमाउने कसले ज्यानको बाजी राखेर ल भन्नु त? ज्यानको बाजी लगाउनु नलगाउने को छन् पैसा कमाउने जति? गाडीमा ड्राइभर भएर हिँड्या छ, त्यसले ज्यानको बाजी लगाएको छैन, खिस्रीको केही भयो भने गयो। डाक्टर छ, डाक्टर बिचरा उपचार गरिरहेको छ, डाक्टर हो, खिस्रीको डाक्टर उपचार गर्दा गर्दै केही कमी गरेर मान्छे मर्यो भने गाउँले सबै जम्मा भएर आगो लगाएर मार्न बेर लाउँदैन। ज्यानको बाजी पैसा कमाउने वाला कसलाई छैन? सबैलाई। बोल भक्त वत्सल भगवानको, रामचन्द्र भगवानको। पण्डितलाई आनन्द होला भन्नु सोध्नु होला, फेरि कथा भन्नेलाई त केहीको ज्यानको बाजी छैन, ए हामीलाई थाहा के को ज्यानको बाजी छैन भनेर। त्यस्तो भयो त भन्दा रामपुर गएको एकचोटि कथा भन्न, रामपुर पाल्पा है, भजन कीर्तन गायौँ, भजन कीर्तन गायौँ, गाई भ्यायौँ है। अब 11 बजे भजन छोड्नु पर्यो, हरिप्रियाजी नै हुनुहुन्छ होइन, 11 बजे भजन छोड्नु पर्यो। 10:30 बजे एउटालाई हनुमान लायो, हेर्नुहोस् है, हनुमान लायो। अब त्यसलाई लाएकोलाई उफ्रिएको उफ्रियै गर्छ, हल्लेको हल्लै गर्छ, रुक्दैन। आधा घन्टा भयो, के भन्ने हो, आधो राम भन्ने हो कि होइन, मनोजवम मारुततुल्य वेगम भन्ने हो कि के भन्ने हो, छोड्दैन के रे। अनि त्यसपछि अब यो ठोक्या ठोके गर्दा तबला बजाउनेको नि औलो दुखिसक्यो, गाउनेको पनि घाँटी दुखिसक्यो, अब उसलाई हनुमानले छोड्दैन। ल अब यिनलाई छोड्दो रहन्छ, हामी त भजन छोड्यौँ। ए किन लगाइदिएको, छुट्याइदिने नत्र भने पिटाइ खाइन्छ भन्छन्। हेर्नुहोस् है, अब बिचरा अनि त्यहाँदेखि थाहा पाएको पण्डितले पनि बेला सुरु परे पिट्न सक्छन्, सक्छन् सक्दैनन्? कसैलाई मारेछन् कि छैनन् पण्डितलाई? नाना प्रसादलाई गोली हानेर मारे होइनन्? बोल भक्त वत्सल भगवान। संसारमा धन कमाउन, मान कमाउन प्राणको बाजी नलाइकन
रेडी खामीलाई पनि गरेर लुकेर अनि त्यहाँपछि रेडी खामीलाई।
बोल भक्त वत्सल भगवान। ज्यानको बाजी नलगाइकन गर्ने काम केही छैन। गोरु जोत्न गयो किसान बिचरा, दिनभरि जोत्या छ, के भएछ त्यो दिन गोरुलाई बिछिल टोकेछ, के भएछ कुनै सन्कियो गोरु त, सधैँ माया गरेर चाट्ने गोरुले आज सिङले उधिन्थ्यो, मर्यो।
जसरी धन कमाउनको लागि प्राणको बाजी लगाएर धन कमाउँछ प्राणीले, भगवानको लागि पनि प्राणको बाजी लगाएर सेवा गर्नुपर्छ। धन कमाउनेले ढाड दुख्यो भन्छ, धन कमाउनेले चिसो भयो भन्छ, धन कमाउनेले बिरामी छु भन्छ, धन कमाउनेले स्कुलमा ड्युटी गर्न जानेले आज मलाई सन्चो छैन भनेर पाउँछ। पाइहाल्यो भने पनि 2-4 दिन गएन भने जागिर छुट्ला भन्ने पिरले पनि अटस मटस गरेर घुस्री घुस्री भए नि, घस्री घस्री भए नि, लतरै लतरै भए नि जान्छ। हामीले त के पाठ गर्ने गरे आज? धनम मदीयम तव पाद पंकजम कदानु साक्षात् करवाणी चक्षुषा। हाम्रो त धन भने पनि जे भने पनि प्रभु श्रीमन्नारायण। अझ नेपालमा कुरा छोडिदिनु, विदेश गएन मान्छे पैसा कमाउन, त्यो विदेशमा पैसा कमाउनु जानेलाई कति कति आपत छ, ओहो भन साथी। चाहिँ जसरी धन कमाउनको लागि प्राणको बाजी लाएर यो जीवले धन कमाउँछ, त्यसरी नै यो वैष्णवको भगवानका भक्तको परम कर्तव्य भनेकै प्राणको बाजी लाएर भगवानको सेवा गर्ने। कस्तो सेवा गर्ने? जुन सेवाबाट भगवानमा प्रेम बढ्छ, वैराग्य बढ्छ, झन् दिनानुदिन वैराग्य बढ्दै जान्छ, संसारको मोह घट्दै जान्छ। दोस्रो गाथाको अर्थ। तेस्रो गाथाको अर्थ, भगवानको सेवा गर्नको लागि, भगवानको भजन गर्नको लागि, भगवानको अनुभव गर्नको लागि हामीले एक्लै सक्दैनौँ। हामीले त्यो भगवानको भजन गर्न, त्यो भगवानको कीर्तन गर्न, त्यो भगवानको अनुभव गर्नलाई हामीलाई नजानिदो तरिकाले सहयोगी हुन्छन्। भगवानको सेवा, भगवानको कीर्तन, भगवानको भजन गर्नको लागि हामीलाई सहयोग गर्ने जो सहयोगी हुन्छन् ती सहायक जनप्रति हामीले उपकार गर्नुपर्छ, पूर्ण स्मृति राख्नुपर्छ। मेरो मात्रै राम्रो होस् भगवान भनेर भन्नु हुँदैन अरे। मेरो मात्रै राम्रो होस् भनेर भगवानसँग प्रार्थना गर्ने होइन। हे भगवान हजुरको जय होस्, हजुरको जय होस्, हजुरको जय होस् मात्रै भन्ने होइन। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। जसले सहयोग गरे ती सबैको कल्याण होस् भनेर भन्नु रे। तेस्रो गाथाको अर्थ के? मैले भगवानको भजन गरे भने, मैले भगवानको कीर्तन गरे भने, मैले भगवानको आराधना गरे भने विश्वकै कल्याण हुन्छ भन्ने सोच्नु रे। हेर, महिनामा 3 चोटि पानी पर्नेछ। हे भगवान, म हजुरसँग बरु एक माला ज्यादा मन्त्र जप्छु। हे भगवान, म हजुरलाई एउटा माला धेरै बनाएर लगाउँछु। हे भगवान, मेरो देशको स्थिति बिग्रियो, मेरो देशमा शान्ति आओस् भनेर पनि भगवानको भजन गर्नु। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
जय जय।
मेरो भगवान राम्रो हुनुहुन्छ, मेरो भगवानलाई राम्रो हुन्छ भनेर माला बनाएर ल्याउने त धेरैजना हुनुहुन्छ। यो माला चाहिँ भगवानलाई, यो विशेष माला चाहिँ यो देशमा साह्रै अस्थिरता भयो, साह्रै यो देशमा अशान्ति भयो, हे भगवान यो हाम्रो देशमा, म बसेको देशमा राम्रो होस्, कल्याण होस्, सबैलाई सद्बुद्धि होस्, सबैलाई शान्ति होस् भनेर कहिले माला टक्राउनु भएको छ? आफू बसेको देशको पनि वृद्धि होस् भन्नु रे, आफ्नो मात्रै वृद्धि होइन अरे, आफ्नो गाउँकाको सबैको भलो होस् भन्नु रे, आफूलाई सहयोग गर्ने जुन देशमा बसेका छौँ त्यो देशको वृद्धि होस् भनेर भगवानसँग प्रार्थना गर्नु, सबै आसक्त वृद्धहरूको राम्रो होस् भनेर प्रार्थना गर्नु। कहिले कहिले समाचार सुन्नुभयो, भर्खर कि 7 वर्षकी बालिकालाई बलात्कार भयो अरे भनेर सुन्नुभयो भने त्यो दिन 10वटा फुल धेरै लिएर आएर, हे भगवान त्यो बिचरा त्यत्रो दुःख पाए कि त्यो नानीको राम्रो होस् भगवान, म हजुरसँग प्रार्थना गर्छु भनेर भगवानसँग प्रार्थना गर्नु। हामीलाई त भगवानको सेवा पनि एकोहोरो गर्न मन छ, मेरै राम्रो होस्। भगवानको सेवा पनि मै राम्रो होस्, मेरा राम्रा हुन्, मेरालाई राम्रो होस्, यतिमै सीमित छ। विश्वको कल्याण होस्, देशको कल्याण होस्, दिन दुखीको कल्याण होस् भन्ने त हामी सोच्दै सोच्दैनौँ भाइ। हाम्रो लागि त भन्ने नै हँदै होइन। अनि भगवानसँग भनिहाल्यो भने पनि जगतको कल्याण हो, संसारको कल्याण हो।
तिनीहरूको राम्रो होस्, उनीहरूको जय होस्, उनीहरूको मंगल होस् भनेर यो तेस्रो नम्बरको गाथा। चौथो नम्बरको गाथाको भाव के छ त भन्दा भगवानका भक्तले जसरी विवाह गरेर आएकी एउटी नारीले आफ्नो श्रीमान बाहेक अरू सबैलाई नमस्कार त गर्छे, सम्मान त गर्छे, तर ढोक गरेर गोडाको पानी आफ्नो दुलाको मात्रै खान्छे। भगवानका भक्त भगवानसँग अनन्य निष्ठा राख्ने, अनन्य प्रेम गर्ने जो भगवानका भक्तहरू छन्, ती भगवानका भक्तहरूले भगवानलाई छोडेर भगवान बाहेक अरू केही पनि चाहँदैनन्। चाहँदैनन् को अर्थ अरूलाई अपमान गर्छन् भन्नु होइन, चाहँदैनको अर्थ भ्याउँदै भ्याउँदैनन्। आफ्नो भगवानको सेवा गर्दा यति दत्त चित्त हुन्छन् कि हनुमानजीले उहाँ पुच्छरमा गरुडजीलाई लपेटेर हुर्याइदिए झैँ के। आफ्नो भगवानको कथामा यसरी दत्त चित्त हुनुहुन्छ कि अरूको बारेमा ध्यानै आउँदैन, भ्याइँदै भ्याइँदैन। आफ्नो श्रीमानको आफ्नो पतिको सेवामा यति दत्त चित्त छे कि फलानेको दुलो त कति राम्रो भन्नै भ्याउँदैन के, फलानाको दुला जस्तै मेरो दुला नि भइदिए हुन्थ्यो, उसले सोच्नै भ्याउँदैन के। किन भ्याउँदैन भन्दा सानो बालका भर्खरको केटकेटीले आफ्नो बाउलाई माथि हवाईजहाज उठ्यो भने पनि यस्तो हवाईजहाज त मेरो बुवाले नि उडाइदिनुहुन्छ भन्छ। उसले आफ्नो बाउलाई सर्वस्व मान्छ। किन अरूका बाउका काखा गएर बस्या पनि छैन, अरूको बाउलाई राम्ररी हेर्या पनि छैन, अरूका बाउले दिएको चक्लेट खाएको पनि छैन, संसारमा त अरू कोही छैन, मेरो बाउ बाहेक अर्को कोही हँदै होइन भन्छ उसले। पछि जान्ने भयौँ, बुझ्ने भयौँ, अलि ज्ञानी भयौँ, हाम्रो बाउ त साह्रै लोभी, तिम्रो बाउ त बडा राम्रा यार भन्ने भयौँ पछि। नत्र सुरुमा त त्यो बालकाले जसरी आफ्ना बालाई मेरो बा त एउटा भन्छ त्यस्तो हवाईजहाज त मेरो बाबाले उडाइदिनुहुन्छ भन्छ एउटा बच्चा, अर्को बच्चा मेरो बाबा त दुईटा उडाइदिनुहुन्छ भन्छ। हेर्नुहोस् है, आफ्नो बाउले जे पनि गर्न सक्छन् भन्ने उसलाई लाग्छ। त्यति धेरै भगवानमा अनन्य निष्ठ होस् कि भगवानका भक्त भगवानमा यति धेरै सम्बन्ध राख्छन्, यति धेरै सम्बन्ध राख्छन् कि अरू देवतालाई त सम्झिन पनि भ्याउँदैनन्। अब त्यसको अर्थ तपाईँले के लाउनुभयो? अरू देवतालाई त सम्झिन पनि हुन्न भन्ने लाउनुभयो। अरू देवतालाई सम्झिन हुन्छ, अरू देवतालाई कति बेला सम्झिनुहुन्छ भन्दा आफ्ना देवतालाई पूर्ण रूपले प्रेम नगरे दिन सम्झिनुहुन्छ, दुईतिरै घाटा। बोल भक्तवत्सल भगवानको। अनि त्यसो भए त अनि ज्योतिषी कहाँ गएको, ज्योतिषीले त तपाईँको शनि बिग्रिया रहेछ, शनि खुसी भए राम्रो हुन्छ भनेका छन् नि त। अब समस्या पर्यो, भगवानलाई त गर्ने, तर शनिले दिएर हुने काम रहेछ, शनिले दिएर हुने काम रहेछ, भगवानको भजन गरिया छ, अब शनिको के गर्ने त? बोल भक्तवत्सल भगवानको। हँसिया अर्चाप्न, बन्चरो अर्चाप्न त जान पर्यो नि त, जान परेको परेन। अब के गर्ने त? नजानी त, जसले जे काम जानेका छन् त्यही दिन्छन् नि त, जसले जे काम जानेका छन् त्यही दिन्छन् नि त। काम जानेका छन् त जान पर्यो नि त। शनिले मेरो शनि बिग्रिए ठिक गर्छन्, छोराछोरी पाइएन भने, विवाह भएन भने, छोराछोरी सन्तान भएन भने पार्वतीको पूजा गर्यो भने विवाह हुन्छ अरे। छोराछोरी चाहिएछ, काम अनुसारका वर दिने योग्यता अनुसारका देवता छन्। के गर्ने त अब भन्दा त्यो भगवान नारायण कस्तो हुनुहुन्छ अरे त भन्दा नजानेको केही छैन अरे, के आलु जस्तो हुनुहुन्छ अरे, आलु। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। आफ्नो आचार्य आफूले आराधना गर्ने देवता, सबै दिन सक्ने देवता होस्, सबै थोक गर्न जानेको आचार्य होस् अरे। बोल भक्तवत्सल भगवानको। आफ्नो आचार्य अतिरिक्त अन्त जानै नपरोस्, आफ्नो देवता बाहेक अतिरिक्त जानै नपरोस्, जानै नपर्दैन। भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा हामीलाई जे चाहिएको छ शनिले दिने पनि, बुधले दिने पनि, शुक्रले दिने पनि, गुरुले दिने पनि, जसले जे जे दिने हुन् नि त्यो सबै भगवान आफै दिन सक्नुहुन्छ। आफै दिने कुरै छोडिदिनु, भगवानको भएको दिन तिनीहरूसँग माग्नै पर्दैन। यसलाई शनिको कमी भएको रहेछ, शनि आफै आउँछन् अरे। आयो त कोही भन्दा भगवान कृष्णको भजन गरेका गोपीहरूका नजिकै वरुण देवता आएर हे गोपीयो के चाहियो भन्नुभयो। भन्नुभयो कि भन्नुभएन? त्यो चौथो नम्बरको गाथाको अर्थ के थियो कि भगवानका भक्तहरूले भगवानमा चित्त लगाए पुग्यो। बोल कृष्ण कन्हैया लालको। त्यही भएर त हाम्रा आचार्यहरूले ऋषि पञ्चमीका बेलामा भगवानको मन्दिरमा आऊ, भगवानको अर्चना गर, भगवानलाई भोग लगाऊ, भगवानलाई नै सर्वस्व मान। ऋषि भने पनि हजुर नै हो, ऋषि पत्नी भने पनि हजुर नै हो, सबै हजुर नै हो, हामी हजुरकै आराधना गर्छौँ भनेका कारणले गर्दाखेरि सबैतिर जानु पर्दैन, भगवानको आराधना गरे हुन्छ भनेको भएर त अर्चना गर्ने गरेको। भगवानमा भरोसा हुन्न, यतिले मात्रै त कहाँ होला, सबैले गरेका छन्, हामीले पनि गरौँ भनिसकेपछि ऋषि आदिको पनि गर्न मन लाग्छ। ऋषि आदिको किन गर्न मन लाग्छ त भन्दा भगवानले दिनुहुन्छ कि दिनुहुन्न भन्ने विश्वास नलाग, एउटा त्यो। अर्को यिनीहरूले त केही गर्दा रहन्छन्, हामीले त्यति थोक गर्छन् भनेर अरूले भन्लान् भनेर प्रदर्शन गर्नको लागि गर्न मन लाग्छ। भगवानसँगको भक्ति त कस्तो होस्, दर्शनीय होस्, नकु प्रदर्शनीय होस्। बोल कृष्ण कन्हैया लालको, मदन गोपालको। तो यहाँ के भन्नुहुन्छ? चौथो नम्बरको गाथाको अर्थ के हो? चौथो नम्बरको गाथाको अर्थ यो हो कि भगवानले नै सबै दिनुहुन्छ। बोल कृष्ण कन्हैया लालको, मदन गोपालको। 5 नम्बरको गाथा के थियो? भगवानको अनुभव गर्न थाल्नु, भगवानसँग प्रेम गर्न थाल्नु, भगवानसँग सम्बन्ध जोड्नु। विघ्न भन्ने कुरा के हो भन्ने कुरा सोच्नै पर्दैन। पहिलो कुरो त विघ्न पर्दै पर्दैन, भगवानका भक्तलाई समस्या पर्दै पर्दैनन्। परिहाल्यो भने पनि त्यो समस्या पनि के हुन्छ? प्रसादी हुन्छ अरे। यति धेरै भगवानलाई मानेकी छु, यति धेरै भगवानलाई सम्झिएकी छु, यति धेरै भगवानको आराधना गरेको छु, र पनि भगवानलाई मलाई कष्ट दिन मन लागेको छ भने यो भगवानले नै दिएको, भगवानले दिएको हो भने ठिक छ, भगवानले दिएको हो भने ठिक छ, प्रसादी भनेर स्वीकार गर्न मन लाग्छ। पहिला त विघ्न हुँदै हुँदैन, विघ्न भइहाल्यो भने पनि विघ्न पनि के लाग्छ? प्रसादी लाग्छ। कुन्तीले भन्नु भएन, हे फुपू अब म जान्छु ल द्वारका भन्नुभयो, मथुरा जान्छु, कृष्ण नजाऊ भन्नुहुन्छ अरे। जान पर्छ नि त, मेरा पनि कुरेर बसेका छन्, अब जाँदैछु, फेरि कहिले भेट हुन्छ थाहा छैन, फुपू केही माग्न मन लागेको छ भने माग भन्नुहुन्छ अरे। त कुन्तीले के माग्नुहुन्छ? हे कृष्ण मलाई भकारी भोरी दुःख देऊ भन्नुहुन्छ। भगवानका भक्तले पनि भगवानसँग दुःख माग्ने हो त भन्दा भगवानको भक्तले पनि भगवानसँग दुःख माग्न हुन्छ त भन्दा मागिन् कुन्तीले, दुःख देऊ भन्नुहुन्छ अरे। भगवानले दिनुभयो भने त दुःखै पनि आनन्ददायी हुन्छ अरे। बोल कृष्ण कन्हैया लाल। त भगवान कृष्ण भन्नुहुन्छ, ए कुन्ती के भने कि, ए फुपू के भने कि, जिन्दगीभरि दुःख पायौ, 13 वर्षमा विधवा भएकी कुन्ती, 8 वर्षमा विवाह गरेर दिएका, बुढालाई जन्डिस भयो, पिलिया भयो, पाण्डु रोग लाग्यो, पाण्डु भनेको पहेँलो रोग, पहेँलो रोग लाएर बुढा मरे। 13 वर्षमा विधवा भइन्। अब दुःखका दिन सुरु भए। घरमा सन्तान, 5 भाइ सन्तान, अनि दुश्मन खोज्न कहीँ जान परेन, घरकै इष्टमित्र बन्धु बान्धवै दुश्मन, जंगलमा बस्न पर्यो, छोराछोरी बिचरा खान पाउँथेनन्। जिन्दगीभरि यति दुःख भोगिन् कि दुःखको कुरै छैन। दुःख भोग्दा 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 दुःखको बानी परेर हे कृष्ण सुख माग्न खोजे कि त्यो बानी बिग्रिएर जिउरो लडपडिएर दुःख निस्किएको पो हो कि, मैले त दुःख सुने नि फुपू, सुख भन्न खोजे कि दुःख निस्किया त होइन नि अझै पनि सच्याउ है भन्दा होइन कृष्ण मलाई दुःखै चाहिएको हो भन्छन् अरे। किन हो दुःख चाहिएको भन्दा हिजोको दिनमा मेरा दिनमा दुःख थिए, मेरा छोरा छोराहरूलाई दुःख थियो, मलाई दुःख थियो, मेरी फुपूले दुःख पाइन्। फुपूका छोरा के भए? भान्दाई भान्जी भाइ भए हैन? हो हैन? मेरा भान्जा भाइले दुःख पाए, मेरा भान्दाईले दुःख पाए भनेर आइरह्यौ, सहयोग गरिरह्यौ, नजिकै घुमिरह्यौ, यो आँखाले तिमीलाई देख्न पाइरह्यौ। आज पाण्डव विजयी भए, राजा भए, कौरवहरू मरे, युधिष्ठिर इन्द्रप्रस्थका राजा भए, सुखका बादल आए। अब तिमी हात जोडेर फुपू जान्छु ल भन्छौ। तिमी नभएको सुख चाहिएन के चाहिएन? तिमी भए दुःखै सही, तिमी नभएको सुख के काम? सुखका दिन आए, दुःखका बादल हटेर गए, तर तिमी छैनौ, आँखामा अब तिमी देखिन्नौ, वरिपरि तिमी घुम्दैनौ भने त्यो सुख कामै छैन, दुःखै देऊ। भगवानले यसलाई धेरै सुख भयो, यो मात्तिन थाली भनेर बेला बेला चोट पुर्याउनुहुन्छ अरे। भजिँदैन हरि मनमा पीर नपरी बरबर आँसु नझरी, हैन? त्यसै भजन बनाएका हुन्छन्। मनमा पीर नपरी बरबर आँसु नझरी, यसले मेरो आराधना गरोस् भनेर भन्नलाई पनि बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। आमाले छोराछोरीलाई मिठो बनाएर किन खुवाउँछिन् अरे त भन्दा जहाँ गएर भुले पनि आमाको हातको जस्तो चाहिँ हुँदैन भनेर आमाको हात सम्झेर फर्केर आओस्। बोल कृष्ण कन्हैयालालको। भगवानले दिएको दुःख पनि के हुन्छ? सुख जस्तो हुन्छ, आनन्ददायी हुन्छ। दुःख त पर्दै पर्दैन, परिहाल्यो भने पनि भगवानको भक्तलाई त्यो दुःख के हुन्छ? प्रसादी हुन्छ, आँखा अगाडि घुम्ने बनिदिन्छ, हरिहरि जप्ने बनाइदिन्छ। आजसम्म सुनेको 5वटा गाथाको भाव मैले तपाईहरुलाई भनिदिएँ। अब आजदेखि प्रत्येक गाथामा गोपी जगाउने काम गरिन्छ। 10वटी गोपीलाई 16औं गाथासम्म गोदामाजीले जगाउनुहुन्छ। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। अब त्यो गोपीलाई जगाउनको लागि जानु, 10वटी गोपीलाई जगाउन छ, अरू गोपीहरूलाई लिएर। कुरो के हो छ त्यहाँ, कथा के हो? त्यो कात्यायनीको पूजा गर्नको लागि यमुनामा गएर नुहाउने हो। अनि नुहाउनको लागि त भोलिदेखि व्रत सुरु गर्ने हो। व्रत सुरु गर्नको लागि त बिहानै उठेर जान पर्यो नि त। गोदा आमासँग तिनीहरूलाई लिएर जानको लागि, उठाउनको लागि प्रत्येक घर घरमा गएर हिजो बेलुका चाहिँ के भनेकी थिए त त्यो गोपीले भन्दा, ए गोपी भोलि चाँडै उठिस् भने मलाई पनि उठाउन आइज है भनेर भनेकी थिए। म पनि आउँछु भ्याए, नभए मलाई पनि उठाउन आइज है, मलाई पनि बोलाएर लिएर जा है भनेर भनेकी थिए। तपाईँहरू अहिले घरबाट आउने बेलामा अलि परबाट आउँदाखेरि बाटाबाट ए दिदी बेला भयो जाम भन्दै आउनुहुन्छ नि त, होइन? ए जाम फलानै बेला भयो हिँड भन्दै फलानी नि गई, फलानी नि गई, फलानी नि गई, म त ढिलो भएँ भनेर बानी पर्छ नि त आउँदाखेरि। त्यस्तै फलानीले फलाना बोलाउँदै समूह भएर सबै भएर जाम भन्ने जस्तैको भावना हो यहाँ। त्यो यहाँ गोदामाजीले श्रीकृष्णको अनुभव गर्नलाई ती गोपीहरूलाई उठाउँदै हुनुहुन्छ। अब ती गोपीहरूलाई भगवानको अनुभव गर्नको लागि गोपीहरूलाई उठाउने काम सुरु भएको छ। त एउटै गोपीले गोदामाजीलाई भनिन् अरे, ए गोपी, तँलाई भगवानसँग प्रेम छ, भगवानलाई भेट्न मन लागेको छ, भगवानको अनुभव गर्न मन लागेको छ, खुइ खुइ जा, स्नान गर, पूजा गर, व्रत गर, भगवान भेटिहाल्नुहुन्छ। यी घर घरै जाँदै ढोका ढकढकाउँदै फलानु बोलाउँदै के खाँचो तँलाई, यो झन्झटको काम किन गर्ने भन्छ अरे एउटै गोपीले। तपाईहरु पनि आउँदाखेरि ए जाम जाम भन्दै किन आउनु पर्यो र? आउनु मन लागे आउँछन्, आउनु मन लागे आउँदैनन्, म आफ्नो सुरले जान्छु भन्दै आए पनि त हुन्थ्यो नि, हैन? तर आफ्नो सुरले आउन हुँदैन अरे भगवानको भक्त मन्दिरमा, आफ्नो सुरले एकोहोरो सुरले जान हुँदैन अरे। अब यहाँ त्रिवेणीमा भएकालाई त यो भयो, काठमाडौँतिर भएका अन्त अन्त भएकालाई अब कसैको घर उहाँ तपाईँको कहाँ छ, चाबेलमा छ, अनि कसैको घर कहाँ छ उहाँ आरुबारीमा छ, कसैको घर कहाँ छ उहाँ सुन्धारा छ, कसैको घर कहाँ छ उहाँ गौशाला छ। अन्त अन्त टाढा यहाँ पो गाउँभरि वैष्णवहरू भएर नजिक नजिक आउनुभयो। त्यहाँ पनि चाबेलमा भएकी गौशालाको वेङ्कटेश मन्दिर जान मन लाग्यो भने, मैती देवीको वेणुगोपाल मन्दिर जान मन लाग्यो भने एक्लै नजाने रे, यसो एक दुईजना फोन हानौँ न, यसो भेट भइन्छ कि फलान ठाउँमा, अनि दुई चारजना भएर जाने कि भनेर त्यसरी समूह बनाएर भगवान कहाँ जाँदा राम्रो हुन्छ, एक्लै नजानु। त यो जगाउन किन थाले कि, किन उठाउन थाले कि? नउठाए पनि त भयो नि, मन्दिर जाँदा एक्लै एक्लै गएर तीर्थप्रसाद खाएर फर्के पनि त भयो नि, किन जाम जाम भन्न पर्यो, किन ए हिँडकै मन्दिर जाम भनेर किन लिएर आउनु पर्यो? त गोदामाजी भन्नुहुन्छ अरे भगवानका भक्तले यसलाई झन्झट भन्न हुन्न। बोलाउने विषयमा भगवानका भक्तले अर्को भक्तलाई बोलाउने विषयमा कहिले पनि झ्याउ मान्न हुन्न। सकेसम्म कसैलाई न कसैलाई जाम न, मन्दिरमा कथा छ, मन्दिरमा उत्सव छ, मन्दिरमा गएर आम, तीर्थ लिएर आम भनेर बोलाउनको लागि, साथमा लिएर भगवानको सन्निधिमा जानको लागि, भगवानको अनुभव गराउनको लागि भगवानको भक्तले झन्झट मान्न हुँदैन। अनि भगवान यमुनामा नुहाउन जाने हो नि त, भगवानको अनुभव पनि कस्तो छ अरे त भन्दा सागर जस्तो छ अरे के, नदी जस्तो छ अरे। अहिले यहाँ पो नदी गहिरो छ, खोला तर्ने बेलामा पहाडतिर गाउँघरतिर खोला, ती खोला कस्ता हुन्छन्? हुन्छन् कम्मर कम्मर पानीका, हुन्छन् घोडा घोडा पानीका, तर पानीको वेग जोड हुन्छ। त्यो पानी खोलो तर्नको लागि एक्लै जाँदा बगाउन सक्छ, उठ्नै नदिन सक्छ, तर हात समातेर 10-15 जना छौँ भने हात समातेर तर्यो भने के हुन्छ त भन्दा एउटा त किनारै बसेको हुन्छ, त्यो किनारले अर्कालाई हात समात्छ, अर्काले अर्कालाई हात समात्छ, अर्काले अर्कालाई हात समात्छ, अनि जो बीचमा पुगेको छ त्यसलाई बगाइहाल्यो भने पनि त अरूले समातेका छैनन्, सबैको हात छ। त्यो नदी तर्नको लागि जसरी समूह बाँधेर गयो भने जति नै बगाउने नदी भए पनि बग्न दिँदैन, बग्दैनन्। जसरी एक आपसमा हात समातेर नदी तरे झैँ एक आपसमा हात समातेर नुहाउन जानु रे, नुहाउने बेलामा के त्यो नुहाउन नजानेकाहरू बिचरा नदीमा पस्यो भने हात समातेर पस्छन् नि त, झ्याप्प लडेर यता छेउमा भएकोले समात्छ भनेर। जसरी हात समातेर नदीमा पस्दाखेरि राम्रो स्नान हुन्छ, नदीमा पस्नु राम्रो हुन्छ, सुविधा हुन्छ, डुब्ने भय हुँदैन। त्यो भगवानको श्रीकृष्णको त्यो अनुभवमा, त्यो भगवान श्रीकृष्णको अनुभव रूपी प्रेम रूपी नदीमा डुब्नको लागि सौन्दर्य, माधुर्य, परत्व, ऐश्वर्य, भगवानका दिव्य गुणहरूको अगाध सागरमा डुब्नको लागि, अनुभव गर्नको लागि राम्रो साथीको जरुरत हुन्छ। बोल भक्तवत्सल भगवानको। मानव तपाईहरुलाई भगवानमा प्रेम आयो, सिकाउने राम्ररी सिकाइएन, राम्ररी बताइएन, राम्ररी ज्ञान गराइएन भने त्यो एकोहोरो भक्ति हुन्छ। एकोहोरो भक्ति सिकाउने बुझाउने विधि केही बुझाइएन भने बौलाउनु पनि सक्छ मान्छे, पागल हुनु पनि सक्छ मान्छे। कसैको साथ लिएर, कसैको हात समातेर भगवानको भक्तिमा लाग्नु, नत्र एकोहोरो कहिले कहिले त आवेश आएर चढ्छ नि मान्छेलाई, धेरै आत्तिन्छ नि मान्छे, घर छोडेर हिँडम हिँडम हुन्छ नि मान्छेले, घर छोडेर हिँड्या पनि त छन् नि, विरक्त लाएर दिक्क लाएर भगवानको प्रेम लाएर घर छोडेर हिँडेका छन्। अनि घर छोडेर हिँडे बिचरा त्यो भर्खरकी नारी भगवानको कथा सुन्दा सुन्दा यति धेरै भगवानमा प्रेम बढ्यो, यति धेरै प्रेम बढ्यो, अनि घरमा बस्न रहरै लागेन, वृन्दावन जान पाए हुन्थ्यो, वृन्दावन जान पाए हुन्थ्यो, कृष्णलाई भेट्न पाए हुन्थ्यो, कृष्णलाई भेट्न पाए हुन्थ्यो भनी आत्ती बिचरा थाहा पाए कि बस चढेर सुनौली गए, सुनौलीबाट गोरखपुर, गोरखपुरबाट ट्रेन चढेर वृन्दावन पुगिन्छ भन्ने थाहा पाए कि सुनौली गएछ। सुनौलीबाट गोरखपुर गई, गोरखपुरमा बिचरा भर्खरकी नारी भगवानको प्रेम लागेको छ, एकदमै चाहिँ आत्तिएकी छ, छटपटिएकी छ, अरू केही देख्दिन, भर्खरकी थिए। त्यही गोरखपुरमा भएका मधेसीहरूले, त्यही गोरखपुरमा भएका दुष्टहरूले इज्जत लुटिदिए। साथ लाएर जान्थे भने अथवा आत्तिने बित्तिकै जान्न हुन्न नानी, कहिले कहिले मन आत्तिन्छ, कहिले कहिले मन छटपटिन्छ भनेर सम्झाउँथे। पहिला घरैमा बस्नुपर्छ, घरैमा बसेर अभ्यास गर्नुपर्छ, यम नियम आसन प्रत्याहार आदि घरैमा बसेर सिक्नुपर्छ। घरै सिकेर घरको सबै कर्म सकेर बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। बस्नु बस्नु। भगवानको कथा सुन्नुभयो, विरक्त लाग्यो कृष्ण कन्हैयालालको। ल मैले कथा सुनाएँ, एकदम विचित्र कथा सुनाउँदा सुनाउँदा कथा मनभित्रै पस्यो, मनभित्रै चटक्कै पसेर ऊ त्यो जानकीलाई विरक्त लाग्यो, बैरागी लाग्यो। म अब बस्दै बस्दिनँ यहाँ, हिँडिहाल्छु, म त वृन्दावन गइहाल्छु भनेर भोलि नै जान्न हिँडिन् भने त्यो भर्खरको केटकेटी घर गृहस्थी भत्ता भुत्तङ्गै हुन्छ, मान्छेले गर्छ। अहिले होइन, यसलाई घरै बसेर यो प्रेमलाई दबाएर राखिराख, केटकेटी हुर्का बडा आफ्ना घर जान्छन्। 50 कटिसकेपछि त त्यसै पनि त शास्त्रले एका हुन्न बा हुन्न भनेकै छ। 50 कटेपछि त घरमा बस्न हुन्न, छोरछोरी भन्न हुन्न, बा भन्न हुन्न, एकै एक हुन्न दुई हुन्न भनेको। हुन्न हुन्न, एका हुन्न बा हुन्न, हुन्न त भनेकै छ नि। प्रथमे नारीधिता विद्या, द्वितीय नारीधिता धनम, तृतीय नारीधिता पुण्यम, चतुर्थे किंकरी छ। त्यो साथी छ भने, हात समात्ने छ भने उसले के गराउँछ? राम्रो ज्ञान गराउँछ। त्यही भएर आचार्य बिनाको भक्ति, त्यही भएर गुरु बिनाको भक्ति के हुन्छ? अधुरो हुन्छ। आवेशमा आएको भक्ति हुन्छ। त्यो आवेशमा आएर आलु पाडे भइन्छ, न पाकिन्छ न काँचो भइन्छ, बिचैमा अड्किन्छ। आतुरी लायो भनेर सिठी खोलेर माम खाँदै खान्छ नि कहिले कहिले। आत्तिएर भयो त, आत्तिएर काँचै निकालेर खाने त, पाक्न पर्छ। पाकेर मात्रै हुन्न, पाक्ने प्रक्रिया कति बेला पुरा हुन्छ? जति बेला भर्सिन्छ। आगो दन्काएर मात्रै पाक्ने होइन, छिटो छिटो आगो दन्काके भर्सिन पर्यो नि। अहिले पो कुकर आयो होइन, कुकरमा पनि एकछिन भर्सिन त पर्यो, सिटी त सेलाउनु पर्यो, नत्र त्यो पकाउन नजानेकोले त सिटी लाए पाक्छ भन्ने जानेको छ के अरे। सिटी लायो पाक्यो भने फेरि सिटी निकालिदिएला, एकछिन भर्सिन पर्छ भन्ने त थाहा छैन नि त्यसलाई। आगो लाएपछि पाक्छ भन्ने जान्नेले त आगो ओझ्याएपछि एकछिन भर्सिन पर्छ भन्ने जान्दैन नि त। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। त्यही भएर भगवानको भक्तले आफ्नै सुरले कोरो सुरले गर्यो भने उसले त्यो विधि पनि बिगार्छ। त्यही भएर साथी लाउनु पर्छ। त्यही भएर आचार्य गुरु जानेका भक्त, आफूभन्दा पुराना भएका भक्त, आफूभन्दा पहिलेदेखि त्यो चिजलाई जानेर नित्य आराधना गर्दै आएका भक्त, तिनीहरूको साथ लियो भने सजिलो हुन्छ। बोल कृष्ण कन्हैयालाल। हामी भगवानको शरणागत हुनभन्दा अगाडिसम्म, भगवानको हुनभन्दा अगाडिसम्म हातमा कसैले पञ्चामृत दियो भने, तीर्थ दियो भने खाने अनि लपक्कै लगाउने, अनि खाने अनि फेरि लपक्कै लगाउने गर्छन् नि। लगाउनै मन लागेको भए भगवानको तीर्थ हो, शिरमा लगाउन मन लागेको पहिले निकालेर लगाउने होइन। अब त्यो खाइसकेपछि फेरि लगाउँदाखेरि त जुठो भएको भएन, जुठो लगाइयो कि लगाइएन?
त्यो जानेको मान्छे साथमा भएन भने 80 वर्षको बुढेसकालसम्म 80 वर्षदेखि त्यही गरिरहेको छ कि छैन? भक्ति त छ, भगवानको चरणामृत खानुपर्छ भन्ने त थाहा छ, तर जाने छैन। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय। जय।
त्यो जाने छैन, कसरी गर्नुपर्छ भन्ने थाहा छैन। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय। जय।
अनि भगवानको तीर्थलाई यसरी राखेर यसरी लगाउनु पर्छ भन्ने लगाउनु पर्छ छँदै छैन कि। भित्र खाएपछि त यहाँ लगाउँदा यहाँ मात्रै चोखियो, भित्र खाएपछि त सबै चोखियो नि त। पातोमा पानी हाले जस्तो, जरामा पानी हाले पातोमा पुग्छ कि। यहाँभित्र जीव तीर्थ हाले सबै अङ्ग प्रत्यङ्ग रगत रगत नसा नसा सबतिर जान्छ, कपालका टुप्पा टुप्पा सब जान्छ। हो, कति कुरा हामीलाई जानेका हुँदैनौँ, कति कुरा हामीले बुझेकै हुँदैनौँ। त्यसको लागि साथी चाहिन्छ। त्यही भएर भगवानका भक्तले नजानेकालाई सिकाउन झन्झट मान्नै हुन्न, उसलाई झन् धेरै सिकाउनु पर्छ। नजानेकाले आफूभन्दा जान्नेसँग सिक्न झन्झट मान्नै हुन्न। यहाँ भन्नुहुन्छ नि गोपीले, ए गोपी के को झन्झट गर्छेस्, आफै जा, आफै तीर्थ कहाँ आफै गर। होइन होइन, भगवानका भक्तले एकार्कालाई सिकाउन, भगवानको अनुभवमा डुबाउनको लागि झिझो र झन्झट मान्नै हुन्न। बोल भक्तवत्सल भगवानको। भगवानले नौनी चोरेको, भगवानले बादशाह फुकाएर दामला खोलेर बादशाह फुकाएका आदि धेरै लीला छन्। त्यही लीला के गरेको होला यस्तो चकचक भनेर बुझ्न त अलि राम्रो ज्ञानी व्यक्तिसँग सोध्न पर्छ। यस्तो पनि गर्ने हो त भगवानले, अर्का घरमा चोरेर खाने? त्यति भगवानले दही चोरेको लीला बुझ्न त अलि जानेको मान्छेसँग सोध्न पर्छ। अझ भगवानका अनन्त गुणहरूमा डुब्नको लागि एक्लै सकिएला? नजान्ने हो भने त भगवान कृष्णले 16-16 हजारवटा ल्याउनु हुने, हामीले दुईटी ल्याउनु नहुने भनेर भन्दै हिँडे खान् नि त। तिनले जाने भने त भगवानले के ल्याएको भन्ने कुरा बुझ्छन् नि त। ती भगवानले 16,108वटी ल्याएको होइन कि महालक्ष्मीलाई नै भगवानको सेवा गर्न मन लागेको भएर 32,216वटा हातले सेवा गर्छु भन्ने सोचेर आफै 16,108वटी बने कि भन्ने कुरा त सुन्न पर्यो नि, जान्न पर्यो नि, बताइदिनु पर्यो नि। बताइदिएन भने त कृष्ण करे तो रास, हम करे तो बदमासी भन्थ्यो एउटाले। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। त्यही भएर त हाम्रा आचार्यहरू के भन्नुहुन्छ, हे प्रभु महात्मभीर्माम अवलोक्यताम नय। हे प्रभु, हाम्रा आचार्य जहिले पनि भन्नुहुन्छ, यहाँबाट वैकुण्ठमा जानलाई जो आत्तिनु भएको छ नि, जो वैकुण्ठमा जान आत्तिएका हाम्रा दिव्य सूर्यहरू हुनुहुन्छ, हाम्रा जुन पूर्वाचार्यहरू हुनुहुन्छ, उनीहरूले के भन्नुहुन्छ अरे त भन्दा, हे भगवान, कहिले त्यो वैकुण्ठमा गएर ती वैकुण्ठका वासीहरूका बीचमा बसेर आनन्दले हजुरको अनुभव गर्न पाउला। हे भगवान, कहिले त्यो वैकुण्ठमा गएर ती वैकुण्ठका वासीहरूसँग बसेर कहिले मलाई त्यो सौभाग्य प्राप्त होला भन्नुहुन्छ अरे। अनि मिठो कुरो एक्लै नखानु, मिठो कुरो राम्रो कुरो बाँडेर खानु। एक्लै खाए गनाएर जान्छ, बाँडेर खाए बसाउँछ। एउटा लड्डु छ, कतै पाउनुभयो, हनुमानगढीबाट लिएर आएको एउटा राम्रो लड्डु, तिरुपतिबाट लड्डु लिएर आयो कसैले, तिरुपतिबाट यत्रो एउटा लड्डु लिएर आयो भने, तिरुपति भगवानको धामबाट एउटा लड्डु लिएर आएको छ भने त्यो लड्डु गाउँभरि बाँड्नु, एक उन्टा बुदीको टुक्रा बाँड्नु, एक्लै नखानु। त्यस्तो अमृत वस्तु, प्रिय वस्तु, मिठो वस्तुलाई बाँडेर खानु। एकम स्वादु न भुञ्जीत। त्यो भगवानको अनुभव पनि एक्लै नगर्नु भन्ने छ, एक्लै खान हुन्न भन्ने छ, बाँडेर खानुपर्छ। त्यही भएर हे गोपी, मैले यी सुतेका गोपीहरूलाई पनि जगाउन आँटेको।
त्यही भएर हे गोपी, यी सुतेका गोपीलाई म जबरजस्ती जगाउँदै छु, झिझो मान्न हुँदै हुन्न मैले। म यिनीहरूलाई पनि उठाएर यी गोपीहरूलाई पनि यमुनामा गएर स्नान गराएर कृष्णसँग भेटाएर कृष्णको वैभवको, कृष्णको ऐश्वर्यको अनुभव गराउन चाहन्छु। त्यही भएर म झन्झट मान्दिन भन्नुहुन्छ अरे। मैले अस्ति पनि भने नि, हेर बाबु, मन्दिर छ, खेत छ, चेलाचेली छन्, मेरो जीवन चलिहाल्छ के रे भनेर थपक्क बस्लास् नि, हिँड्नु डुल्नु, कहीँ गएर उभिदिएको भरमा, कहीँ गएर अलिकति बोलिदिएको भरमा अरूको कल्याण हुन्छ, भगवानको बारेमा जान्न पाउँछन्, भगवानको बारेमा बुझ्न पाउँछन्, अनुभव गर्न पाउँछन् भने नबस्नु। त्यही भएर भगवानका भक्तले आफू पनि अरूलाई पनि जोड्नुपर्छ। अनि फेरि घरमा त्यही चिज पकाउनु भयो भने नढाँटी भन्नु। घरमा त्यही चिज पाकेको छ भने त्यति नै मिठो गरेर त्यति नै खानुहुन्छ मन्दिरमा खाए जति। मन्दिरमा के हो के हो त्यो पातामा राखेर भल्ला हालेर हतार हतारमा बाँड्ने हामी नै हो, हुत्त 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 पार्ने हामीले हो, र पनि घरको भन्दा धेरै खाइन्छ खाइन्छ, रामाराम खाइन्छ, खाइन्छ खाइन्न। त्यो धेरै किन खाएको त भन्दा समूहमा बसेर खाँदा धेरै रुच्छ अरे। भण्डारा हो कि त्यो, धेरैका बीचमा गफ लाउँदै भगवानको प्रसाद खाँदा के हो के हो त्यति घर खाइँदैन। त्यो तपाईँहरूलाई थाहा नै छ, यो कथा सुनेकालाई पनि थाहा छ। मन्दिरमा गएर घरको जस्तो धेरै तेल पनि हाले छैन, फेरि बाक्लो पनि छैन, के छ के छ कुन्नी। समूहको शक्ति अरे क्या त्यो, बाँडेर खाएको भएर, पंगत बसेको भएर। घरमा दुईजना टुप्रुक्क बसेका छन्, उता चुप्प लाखान्, यता हुम्म परेका छन्, उता हुम्म परेका छन्। यहाँ त नाचेर आएको, भर्खरै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै भनेर आरती गरेर भ्याएर खुसी हुँदै आएको। घरमा जस्तो घरिघरि मैले मात्रै गर्नुपर्ने, मैले मात्रै पकाउनु पर्ने भन्दै ठुस्किँदै भाँडा बजाउँदै पकाएको हो र। अनि खाने बेलामा पकाउँदा पकाउँदा कति गृहिणीलाई त पकाउँदा पकाउँदा खाने बेलासम्म भोकै पर्छ, हो कि होइन? बोल रामचन्द्र भगवानको। खान बस्यो, केटीकेटीलाई खुवाउनु पर्यो, केटीकेटीलाई खुवायो भ्यायो, कहिले कहिले त अन्तिममा बचेको चिसो अनि त्यो कराईको वरिपरि भएको त्यही यसो चाटचुट पार्यो, पानी खायो, श्रीमन नारायण। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। त्यही भएर यस्तो भगवानको प्रसादी जस्तो वस्तु, त्यही भएर त हाम्रा त्यही चिज घरमा गर्नु र मन्दिरमा गर्नुको छुट्टै आनन्द हुने के। त्यही उत्सव घरमा गर्नु भने त्यति नै मान्छे गएर खाइदिन्छन्, फेरि त्यही उत्सव भगवानको मन्दिरमा गरिदिनु भने मान्छे आइदिन्छन्। मन्दिरमा आउनु सजिलो छ, भगवानको सान्निध्यमा आउनु सजिलो छ। त्यही भएर मिठो वस्तु एक्लै खाँदा त्यति खाइँदैन अरे, तर समूहसँग बसेर खाइयो भने धेरै खाइन्छ। त्यही भएर समूहले गर्नुपर्छ। अनि फेरि जसलाई भगवानको खाँचो छ उसैलाई झन् धेरै जगाउनु पर्छ। फेरि जसलाई झन् धेरै भगवानको खाँचो छ उसलाई झन् धेरै जगाउनु पर्छ। त्यही भएर जगाउन झन्झट मान्नुहुन्न। अनि फेरि अर्की गोपीले भन्छन् अरे, ए गोदा दिदी, भगवान भनेको संसारमा चिनी मिठो नलाग्ने धेरै छन्, मिश्री मिठो नलाग्ने धेरै छन्, रोटी मन नपर्ने धेरै छन्, भात मन नपर्ने धेरै छन्, तर प्रशंसा मन नपर्ने को छ? मान सम्मान नचाहिने को छन्? जस्तालाई पनि चाहिन्छ मान सम्मान। खान नपाएर रिसाउँदैन मान्छे, मान सम्मान भएन भने मुरमुरिन्छ। त्यहाँ गएको म त केटाकी आमा हुँ नि त, सम्झिनीले छोरापट्टि के हो नि त, तिनकी छोरी ल्याएको पालिदिएको भने। मान सम्मान यत्र यत्रालाई पनि चाहिन्छ, यत्र यत्रालाई पनि मान सम्मान चाहिन्छ। त्यो भगवानको अनुभव भन्ने कुरा त प्रशंसा जस्तै मिठो छ अरे के, सबैको लागि मिठो लाग्ने चिज हो नि त गोदा दिदी। अनि त्यो भगवानको त्यस्तो मिठो अनुभव गर्नलाई कोही उठेर आइसके, कसैलाई फेरि उठाउन जान पर्ने, सबैको लागि आनन्दको कुरो हो नि त, सबै उठे त भइहाल्छ त। कोही सुतिरहेका छन्, कसैलाई उठाउन पर्ने छ, कोही अझै उठ्ने हुन् कि होइनन्। कसैमा भगवानमा त्यहाँ भएका गोपीहरू सबै भगवानसँग प्रेम गर्छन्, सबै भगवानसँग प्रेम गर्छन्। त्यो कसैमा एकदमै भगवानलाई भेट्ने छिटो तीव्रता छ, कसैलाई अल्छी छ, कसैलाई आलस्य छ, कसैलाई रुचि नै छैन। होइन गोपी होइन, त्यस्तो होइन। गोदामाजी भन्नुहुन्छ होइन गोपी होइन, त्यस्तो होइन। भगवानको कृष्णको रूप माधुर्य, कृष्णको स्वभावै यस्तो छ हेर गोपी। त्यो कृष्णको रस, कृष्णको स्वभाव, कृष्णको प्रेम विष जस्तो छ अरे, विष जस्तो, नशा जस्तो छ अरे के। त्यही नशा हो। तपाईँहरू त अब रौसी खानेवाला पर्नु भएन, होइन, दारू खानेवाला पर्नु भएन। त्यही एक गिलास हो, एउटालाई चढ्दै चढ्दैन भन्छ अरे। त्यही गिलास हो, एउटालाई त आधैले चढेर मात्र थाली आउँछ अरे। त्यही रौसी हो, एउटालाई एक बोतलले पनि हुँदैन अरे। नसाको के नसाको कुरो। अब त्यही नसा, अब मैले त रौसीको कुरो गरेँ, ल भाङको कुरा गरौँ न त, ल नभए धतुराको कुरा गरौँ, धतुराको कुरा गरौँ होइन। सबैलाई त्यति नै धतुरो पिसेर त्यति नै त्यति नै खान दिँदा सबैलाई त्यति घन्टा त्यति मिनट त्यति सेकेन्डै मात लाग्छ भन्ने हुँदैन अरे। कसैलाई लागि भ्यायो, कसैलाई लागेको छैन, अरू थप। बोल कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो।
भगवान कृष्णको रस पनि कस्तो छ अरे त भन्दा नशा जस्तो छ अरे। कसैलाई अति लाग्छ, कसैलाई अलिअलि लाग्छ, तर यसको मतलब यो होइन कि तिनलाई चढेको छैन, तिनले खाएको छैनन्, तिनले भगवानमा प्रेम गर्दैनन् भन्ने होइन। लाग्छ, आफ्नो आफ्नो ठाउँ छन्। कसैलाई लाग्छ, बोल कृष्ण कन्हैया लालको, मदन गोपालको, कसैलाई लाग्दैन। भगवान कृष्णको गुणको विचित्रको प्रभाव छ कि दशा छ, विष पिउनेहरूको दशा जस्तो। कसै कसैलाई लाग्दैन कि विष, कसैलाई फट्टै लागिहाल्छ, कसै कसैको शक्ति त्यस्तो हुन्छ। त्यही भएर त्यो भगवानको गुणको प्रभावले नै हो, त्यो भगवानको स्वभावको प्रभावले नै हो, त्यो भगवानको दया, त्यो भगवानको गुणको स्वभावको प्रभावले गर्दा नै कोही सुतिरहेका छन्, कोही आत्तिएर आइसके, कोही अझै मस्त छन्, त्यस्तो भएको हो। कुनै त काँपिरहेका छन्, त्यही भगवानको कथा होइन। कोही मजाले पनि गरिरहेका छन्, त्यही भगवानको कथै सुन्न आएको हो नि त। त्यो बिचरा आउन इच्छा थिएन भने त आउँदै आउँथेन नि त, भरेर आउँथेन। कसैले कर लाएर रताएर ल्याएको पनि होइन। कोही त्यही भगवानको कथा हो गरेका छन्, कोही त्यही भगवानको कथा हो कसैसँग ध्यान नदिकन एकना शान्त भएर सुनेका छन्, कोही त्यही भगवानको कथा हो आँखाबाट बरबर्ती आँसु झारेर रोएर सुनिरहेका छन्, कोही त्यही भगवानको कथा हो ताली बजाइरहेका छन्। ती आएका सबै भगवानको कथाकैले आगे आएका हुन्। त्यो भगवानको गुणमा भर पर्छ, भगवानको प्रभावमा भर पर्छ भन्नुहुन्छ अरे गोदामाजी। यो प्रेमको पञ्चम अवस्था हो भन्नुहुन्छ अरे। कोही काँपेर कहिले कृष्णलाई भेट्ने बेला कोही चाहिँ थरथर काँपेर बसिरहेछन् अरे, कोही सुतिरहेका छन् अरे। एउटा सुसुप्ति अवस्था, एउटा जाग्रत अवस्था, एउटा स्वप्न अवस्था, एउटा तुरिया अवस्था हुन्छ अरे। त्योभन्दा पनि माथि एउटा अवस्था हुन्छ अरे, जुन अवस्था पञ्चमी अवस्था।
उठाउन सकिन्न, तर कौतूहलताको कमी हुँदैन। हो, त्यही गोपीलाई जगाउने क्रममा आज एउटै गोपीलाई जगाउन जाँदै हुनुहुन्छ, जो गोपी भगवानको रसको अनुभवमा अनभिज्ञ छे, भगवानको अनुभवको रसमा अलिक कम छे के काँचो छे, अनभिज्ञ छे, भर्खर भर्खर भगवानमा मन लागेको छ, भर्खर भर्खर भगवानसँग सम्बन्ध जोडेकी छ, भर्खर भर्खर भगवानको भएकी छ, उसलाई धेरै कुरा थाहा छैन, धेरै कुरा जानेकी छैन, तर भगवान भगवान मान्नुपर्छ भन्ने थाहा छ, तर भगवानका लागि आत्तिनुपर्छ, भगवानका लागि छटपटिनुपर्छ, भगवानका लागि तोरा अवस्था हुनुपर्छ भन्ने अलि पूर्ण रूपले ज्ञान भइसकेका छैन। हो, त्यो गोपीलाई जगाउनु भनेर त्यो गोपीका घरमा पुग्नुभयो। त्यो गोपीका घरमा पुगेर त्यो गोपीको नाम के हो? सरोजिनी। के नाम? सरोजिनी। सरोजिनी नाम गरेकी गोपी का घरमा पुग्नुभयो। ए सरोजिनी, हिजो बेलुका त ए गोपी मलाई पनि लिएर जा है भने थिइस्, ए गोपी मलाई पनि लिएर जा है भने थिइस्, बिर्सिस क्या हो? बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। भित्र सुतिरहेको भक्तलाई, भित्र सुतिरहेकी गोपीलाई अगाडि आएर गोदामाजी भन्नुहुन्छ, ए गोपी बिर्सिस क्या हो, हिजो त बिहानै आएर मलाई पनि उठाउनु है भन्थिस् त, म पनि तिमीहरूका साथमा जान्छु भन्थिस् त, बिहान हुँदा पनि सुतेर बसेकी छस् त, ए सरोजिनी किन हो सुतेर बस्ने, उठ्न हो भन्नुहुन्छ। अब त्यो भन्नु मात्रै भएन के रे, ऐ लाज नभए कि भन्नुभयो अरे। त्यति मात्रै होइन, ए लाज नभए कि हिजो त हामीलाई यहाँ आउनु मलाई पनि लिएर जानु भनेर भन्थिस्, आज कहाँ हराइस्, किन सुतेर बसेकी छस् भन्नुहुन्छ अरे। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। त्यो भित्र सुतिरहेकी गोपीलाई गएर जगाउनुहुन्छ, ए गोपी उठ भन्नुहुन्छ, बोलाउनुहुन्छ। त्यसो भनेपछि त्यो खरो खरो वचन सुनिसकेपछि अनि बोल कृष्ण कन्हैयालालको हुन्छ नि कहिले कहिले, कहिले कहिले हुन्छ कि अघिल्लो दिन कथा सुन्न आउँदाखेरि हो त नि, हाम्रो गाउँका त त्यस्तै छन् कि सबै आउनु नि गाउँ मन्दिरमा कथा भएको बेलामा त कोही आउँदैनन् त नि, सबै आउनु बस्नु होइन, बेलैमा आउनु भनेर ठुल्ठुलो कुरा गरेकी गोपी भोलिपल्ट कथा भन्ने बेलामा त ऊ आफै चाहिँ आउँदिने। अनि तपाईँहरू उडाउनु पर्ने, हिजो त ठुल्ठुला कुरा गरिरहेको थियो त, कोही आउँदैनन्, कसैलाई मतलब छैन भनिरहेको थियो त, आफै थपक्क भैँसीलाई पर आएर बसियौ त, काम धन्दा अझै पनि सकिया छैन त भनेर भने जस्तै गोदावजीले नि गएर सुतिरहेछस् त। त्यति भनेको भित्र भएकी गोपीले के भन्छ, अरे धेरै प्याच्च घोचेर नभनौ, कसले भनौ बिहान भयो भनेर, बिहान भएकै छैन भन्छ अरे भित्रकी गोपीले, बिहान भएकै छैन। यसको अर्थ बुझ्नु अब धेरै छ कि गोदामजीको कथाको अर्थ, अब यसको अर्थ बुझाउँदै जाने भने एक एक लाइनको अर्थ छ, 3 बज्छ, धेरै चिच्याउँदा मेरो घाँटी पनि सुक्ने, तपाईँहरूले पनि ठ्याक्कै 1-1.5 घन्टाको समय निकालेर आएको हो, त्योभन्दा धेरै समय खाइदियो भने फेरि सम्पत्ति नै खाइदिने गर्नुहुन्छ, यत्र आँखाले हेर्नु थाल्नुहुन्छ, फेरि सम्पत्ति खाँदा पनि त्यत्रो आँखाले हेर्नुहुन्न होला होइन, बडा गाह्रो छ कि होइन। यो खास के हो त भन्दा संसारमा भएका प्राणीहरूलाई सद्गुरुहरूले, भगवानका भक्तहरूले, भगवानले जन्मिन साथ तिमी भगवानको भइहाल भन्नुहुन्छ अरे के। तर पनि संसारको प्राणीले बेला भएको छैन, बेला भएको छैन, यसो सकियोस् न, बुढेसकाल लाओस् न, अब त हिंसा गर्न छोडिदियो भन्यो भने बेला भएको छैन कि दाँत साँत झरेपछि त आफै छोडिहालिन्छ, चपाउनु मिल्दैन। दाँत झऱ्यो, दाँतले कामै गर्न नगरेपछि त अर्का छाला च्यात्ने कुरो त भएन, छाला चपाउनु त मिल्दैन, अनि छोडौँला भन्छन् अरे के, बेला कुरेर बस्छन् अरे। त्यो गोपी पनि भन्छन् अरे, कहाँ बिहान भएको छ, भएकै छैन, त्यसै उठाउन आएको मलाई, बिहान भएको छैन। अनि गोदामाजी भन्नुहुन्छ अरे कति चाहियो तँलाई बिहानको प्रमाण, हामी यत्र जम्मा भएर तेरा ढोकामा आयौँ, यही हो बिहान, त्यसै आयौँ त हामी राति राति 12 बजे उठेर आएका हौँ त। घरमा मान्छे आइसके भनेपछि, उठाउन आइसके भनेपछि बिहान भयो भन्ने प्रमाण अरू खोज्नै पर्दैन। तेरो घरमा आएर उभिएका छन्। ती सरोजिनी के भन्छन् अरे, तिमीहरू सुत्या भए पो उठेर आउँथ्यौ, तिमीहरू त सुतेकै छैनौ, अनि जति बेला पनि त आउन सक्छौ नि। सुतेर बिहान भएर लौ बिहान भयो उठे भए पो भोलि कृष्णलाई भेट्ने हो, यमुना जाने हो, व्रत गर्ने हो भन्ने धुनमा तिमीहरू सुतेकै छैनौ। अनि सुत्दै नसुतेको त हामीलाई याद छ क्या, केटीकेटीमा 5 बजे बिहान एउटा गाडी जान्थ्यो, अनि घर जाने पर्यो, घर जान भोलि घर जाने हो भनेपछि राति कपडा सपडा ठिक पारेर झोलो राख्यो, निन्द्रा लाग्दैन के अरे। बिहान 5 बजे गाडी चढ्ने हो भनेपछि निन्द्रै लाग्दैन। 12 बजे उठेर 5 बजे 5 बजे 5 बजे, 2 बजे उठेर 5 बजे 5 बजे 5 बजे हुन्थ्यो। घर जाने भनेपछि त्यस्तो हुन्थ्यो कि रातभरि सुतेकै हुन्थेन। यी गोपीहरूलाई पनि भोलिदेखि व्रत गर्ने भने सुतेकै छैनौ, तिमीहरू सुतेकै छैनौ। अनि तिमीहरू आउँदै बित्तिकै आएपछि बिहान भयो कसरी मानौँ, राति पनि त आएका हुन सक्छौ नि तिमीहरू सुतेकै छैनौ। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। हामीले कहीँ गएर कथा भन्न गयौँ, कहीँ कथा भनेर कहीँ मान्छेहरूलाई भगवानको भक्ति गर्नु सही, भगवानको कीर्तन गर्नु सही, भगवानको भजन गर्नु सही भनेर भन्यो भने यो संसार 84 लाख योनि हो, दुःख पाइन्छ भनेर हामीले कतै भन्यौँ भने संसारका मान्छेले के भन्छन् थाहा, यिनले त भन्नै पर्यो नि, नभने यिनको घरमा माम पाक्दैन, त्यही भनेको भएर यिनको जीविका चलेको छ, यिनको कामै भन्ने हो नि, यिनले भन्यो भन्दैमा हामी धर्ममा लाग्नुपर्छ, हामीले खाना छोडिदिनुपर्छ, अब हामीले हराम हराम गर्नुपर्छ र भन्छन् अरे कि। यी त आफ्नो वृत्ति चलाउनको लागि यी गुरुहरूको मन्दिर चलाउनु पर्यो, मठ चलाउनु पर्यो, हामी भक्ति भइदिउँला, टिका लगाइदिउँला, मन्दिरमा आइदिउँला, फल केरा ल्याइदिउँला, अनि हाम्रो चल्छ भनेर गरेका भनेका हुन्। संसार त्यस्तै हुन्छन् अरे। तिमीहरू सुतेकै छैनौ बिहान भयो भन्नलाई। अनि अर्को कुरो, वैकुण्ठ जानुपर्छ होइन हो गुरु, गएर देखेर आजै कुरा गर्नुहुन्छ त तपाईँले त भन्छ फेरि एउटाले, गएर आएको हो क्या हो, को गएर आयो त्यहाँ, तपाईँ त कुरा सुन्दा त गएर आएर भेटेर 2-4 महिना बसेर आज जस्तै कुरा गर्नुहुन्छ त भन्छ फेरि एउटाले। त्यता पनि भेटिन्छन्। सबै गोदामाजीले संसारकै कुरा गर्नुभयो हो कि। बोल भक्तवत्सल भगवानको। यस्तालाई त झन् जगाउन जरुरी छ, अनेक प्रमाण दिएर अनेक उपाय दिएर तिनलाई झन् भगवानको बनाउनु जरुरी छ। के भयो आमाजी? कृष्ण कन्हैयालालको, मदन गोपालको। अब कथा कति भन्नु है, उदाहरण कहाँ कहाँ आइहाल्छ है। त्यो गोदामाजी भन्नुहुन्छ अरे पत्याइदियो के अरे त्यसले। अनि गोदामाजी के भन्नुहुन्छ, ए ती चिरबिर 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 गरेर बुट्टामा चरा कराएको सुने होइनस्, तेरा कानले त्यो चरा कराएको सुन्न भ्या होइन, तेरा कान फुटिया खान् भन्नुहुन्छ अरे। त्यति भनेपछि अझै चाहिँ रिस उठ्दो, झोक चल्दो र कान ठाडो पारेर सुनले कि गुँडबाट निक्लिएर चराहरू च्याक्रा च्याक्रा कराइसके। गर्मीका बेला म भित्र सुत्न सक्दिनँ, पङ्खामा सुत्न सक्दिनँ कि पङ्खामा सुत्न सक्दिनँ। अनि यहाँ यो बार्तलीमा सुत्ने गरेको छ। बार्तलीमा सुत्दा अलिअलि चिसो हुन्छ। अनि अब अल्छी मान्छे, अनि त्यसपछि त्यसैमाथि अल्छी, अनि बाहिर बरन्डामा सुत्दा त 4 बजीदेखि उज्यालो हुन्छ कि गर्मीमा त। अनि 4 बजे काम पनि त छैन नि, के उठ्नु पर्यो र। तर आफू 4 यसो 5 बजी सुत्दा भनौँ अलिकति उज्यालो हुने बित्तिकै यो कटहरको बुट्टामा बसेका चराहरू कराएको कराई कराएको कराई गरेर सुत्नै दिन्नन्। अनि ढुङ्गा टिप्छु र होरिहाल्छु, एक दिन चुप लाग्छन्, फेरि 5 मिनटपछि फेरि बोलिहाल्छन्। यसो उज्यालो हुन लाग्यो ती उठेर कराउन थालिहाल्छन् के अरे होइन। त्रिवेणी अब कुखुरा पाले छैनन्, नत्र त कुखुरी कहाँ भनेपछि बिहान भए थाहा पाइहालिन्थ्यो।
के अरे हरिप्रियाजी स्वामीले त्यो स्वास्नी के अरे श्रीमती उठाउने के अरे झट्ट समाल साडी कुखुरा करायो भन्ने के थियो अरे?
त्यो भन्ने
होइन, के थियो अरे साँच्चै? बोल कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय।
के अरे हरिप्रियाजी, के कुखुरा करायो के थियो अरे?
उज्यालो भयो फेरि रातो पर्ला, अब सुतेदेखि पुर्खे गालो
के गालो पर्ला?
पुर्खे गालो
ए श्रीमानले श्रीमतीलाई उठाउने मन्त्र अरे के? उज्यालो भयो फेरि रात पर्ला, अब सुतेदेखि फुर्के घाम पर्ला, हैन, पुर्खे गाली पर्ला, अनि झट्ट समाल सारी, हैन, अनि के उठाउन प्यारी, अब त कुखुरा कराए भन्ने श्रीमती उठाउने मन्त्र छ के एउटा, हैन?
फेरि रातो पर्ला, अब सुतेदेखि पुर्खे गालो।
नभएकाले कताबाट जान्ने त नि, त्यही भएर नजानेको, हैन? बोल कृष्ण कन्हैयालालको।
जय।
यी चराचुरुङ्गी उठेर चिरिबिरी चिरिबिरी गरेको पनि सुनेको छैनस्, अझै पनि बिहान भएको प्रमाण दिन पर्यो भन्नुहुन्छ। तो ती गोपी भित्र सुतेकी गोपीले के भन्नुहुन्छ अरे? यी चरा त तिमीहरू आयो हल्ला गर्यौ, यहाँ आएर सबैले घर घेर्यौ हल्ला गर्यौ, अनि चरा त्यसै कराएका हुन्। यी चरा कराउँदै तिमीहरू आएर हल्ला गर्यौ, हो हल्ला गर्यौ, हो हल्ला गरेको भएर चराचुरुङ्गी कराएका हुन्, नत्र यी चराचुरुङ्गी कराउने बेला भएको छैन भन्छन् अरे गोपीले। अनि के भन्नुहुन्छ? जुन गाउँमा तिमीहरू सुतेका छौ, जुन गाउँमा तिमीहरू हुर्केका छौ, त्यो गाउँका चराचुरुङ्गी त कहिले सुत्दै सुत्दैनन्, तिनीहरू त सदैव कृष्णको गीत गाएर बसिरहन्छन्, सुत्दै सुत्दैनन्। चरा कराए भनेर बिहान भएको कसरी मान्ने?
हो
त्यो वृन्दावनको दशै त्यस्तो छ अरे क्या आमाजी हो। मानौ न, बिहान चरा करायो भने राति सुतेकाले बिहान चरा करायो भने बिहान हुन्छ भन्न चरालाई बिहानको माध्यम बनाउन सक्दैनन् अरे के। जति बेला पनि कृष्णको गीत गाइरहन्छन् अरे। हेर्नुहोस् है। अनि त्यो वृन्दावनमा लौ बिहान भएछ, मान्छेहरू बाटामा हिँड्न थाले, मान्छेहरू गाई गुइँ गर्न थाले, यताउता मान्छेहरू गफ गरेको सुन्न थालियो भन्न नि मिल्दैन अरे के, सुतेकै हुन्नन् अरे। त्यो बिहानको लागि। अनि त्यसपछि गएर रात पर्यो भन्ने कुरा नै थाहा हुन्न अरे के। भगवान के वंशमा जन्मिनु भएको? चन्द्र वंशमा। चन्द्रमा यति उज्याला भएर उद्याउँछन् अरे कि ती सरोवरमा फुल्ने कमल हुन्नन्। कमलको के हुन्छ बानी? सूर्य उदाए फुल्ने, सूर्य अस्ताए बन्द हुने। त्यो वृन्दावनका कमलहरू के गर्छन् अरे भन्दा 5:30 बजेतिर 6 बजेतिर खुम्चिन्छन् अरे, 7 बजे 8 बजेतिर चन्द्रमा उदाउँदा फेरि फुलिसक्छन् अरे। कमल नै दङ्ग पर्छन् अरे कि सूर्य हो कि चन्द्रमा भन्ने चिन्दै चिन्दैन अरे, फुलिहाल्छन् अरे के। दशै विचित्रको छ कि त्यो ठाउँको विचित्रको दशा, दिन हो कि रात हो भन्ने कुराको प्रमाणितै हुन सक्दैन।
मौरी उठाउनु त राति पनि कराउने एकदम।
बोल भक्तवत्सल भगवान रामचन्द्र भगवान। बिहानको के भनेर संकेत दिने? त्यस्तै यो संसारमा भएका प्राणीलाई मर्नुपर्छ, मरेर अन्त लोकालोकमा जानुपर्छ। यो संसार माया जाल हो, यहाँ घुमिरहनु पर्छ। यो संसार दुःखालय हो भन्ने कुराको ज्ञान गराउनै सकिन्न। यसरी रमाएका हुन्छ, यसरी रमाएका हुन्छन् अरे कि कहाँ हो नर्क भनेको भने के हो भने थाहा छैन, दुःख भनेको के हो। मस्त। बोल रामचन्द्र भगवानको।
ऊ चुप्प लागि। त्यो गोपी भन्छन् अरे यसले पनि बिहान भएको भन्न मिल्दैन। ऊ चुप्प लाएर भित्र बसिन्। ए त्यहाँ गरुडजीको मन्दिरमा शङ्ख बजाएर घण्टा बजाएको सुनिनस्? त्यही वृन्दावनबाट गरुडजीको मन्दिर पनि थियो अरे के। तपाईँहरूको बिहान भयो भने अहिले त पुसको महिनामा 6 बजे डङ डङ घन्टी बज्यो भने त्यो मलाटोलतिरका केटीकेटी उहाँसँग सुनिन्छ के अरे, बिहान भएर कुदिहाल्छन्, डबाका लिएर दौडिहाल्छ। पहिला त्यो टोलका आउँदै अलि यो टोलका आउनु थाले। ठुला भए। बोल भक्त वत्सल भगवान। त्यो पनि प्रभाव हो के।
जय।
ऊ त्यो आमाजीहरूले जाऊ जानुपर्छ, बालभोग खानुपर्छ भनेको भएर लखाट्नुपर्छ, पठाउनुपर्छ, खुवाउनुपर्छ भन्नेको कथा हो आज। जाऊ भगवानको अरू केही नसके भगवान् बालभोग खायो भने त तिमीहरूको बुद्धि सुध्रिन्छ, कल्याण हुन्छ, राम्रो हुन्छ।
त्यो बालभोग पोङ्गल खान पाइन्छ भनेर।
त्यो के अरे त्यो अहिले गायक भयो नि हेमन्त शर्मा, हेमन्त शर्मा घरमा त्यही त हो नि, त्यो मुरारी घरको उतापट्टि अहिले विद्युतको अफिस भएको। अहिले पनि बाटामा काठमाडौँतिर भेट भयो भने मन्दिरको पुङ्गल, मन्दिरको खिचडी खाएर हुर्केको त्यो प्रसादी अझै पनि काम गरे गुरुजी भन्छ। जहिले पनि यता त्रिवेणी आयो भने हामी यहीँ आएको काठमाडौँ बस्छन्, खिचडी खाएर हुर्किया हो नि त, पोङ्गल खाएर हुर्किया हो नि।
कहाँ बस्छ नि अहिले? काठमाडौँ।
त्यहाँ मन्दिरमा घन्टी बजेको सुनि छैनस् अझै पनि, शङ्ख बजेको सुनि छैनस्, उठ भन्नुहुन्छ अरे। अब भगवानले अवतार लिएको ठाउँमा पनि मन्दिर थियो त भन्दा, भगवान कृष्ण भएको ठाउँमा नि मन्दिर हुन्छ त भन्दा यहाँ मन्दिरको व्याख्या गर्नुहुन्छ। भगवान श्री रामचन्द्रले पनि रङ्गनाथ भगवानको सेवा गर्नुहुन्थ्यो। भगवान श्री रामचन्द्रकी आमा कौशल्याले पनि रङ्गनाथ भगवानको सेवा गर्नुहुन्थ्यो। त्यही रङ्गनाथ भगवान अहिले श्रीरङ्गममा हुनुहुन्छ। रामका घरमा भएको भगवान नै श्रीरङ्गममा हुनुहुन्छ। हे सरोजिनी उठ के उठ, अब धेरै हल्ला नगर, बाहिर आइज। अनि अब के गर्ने त, यसलाई त केही न केही भन्नु पर्यो। ए त्यहाँ पुतना भन्ने आई कृष्णलाई झोलुङ्गोमा सुत्यो, कृष्णलाई लिएर गएर मार्न भनेर खोजी गरे कि डङ्गरङ्ग लडेर मरी। अर्को एउटा शकटासुर नाम गरेको असुर आयो, त्यसले यहाँ कत्रो घटना घटिसक्यो बाहिर, तँलाई केही थाहा छैन भनेर भन्यो भने उठ्छ कि भनेर पुतना नाम गरेको राक्षसी आई, शकटासुर नाम गरेको फलानो आयो, उठ्छ कि भनेर भन्नुहुन्छ अरे। बडा खतरनाक घटना घटिसक्यो बाहिर। यसरी भन्नुहुन्छ भन्दा पनि ती भित्र भएको सरोजिनी उठेर बाहिर आउँदैनन् अरे। के भन्छन्, के भयो त नि, भगवानलाई बिचरा दुःख दिने दुईटा मरेछन्, अब झन् आनन्द भयो, ढुक्क भयो, मलाई डिस्टर्ब नगर सुत्छु भन्छन् अरे। बोल कृष्ण कन्हैया लालको, मदन गोपालको। संसारका मान्छेलाई नि ए त्यो मान्छे मरेपछि, हाम्रा गाउँघरमा मान्छे मरेपछि गाउँ डुलाएर राम नाम सत्य हो भनेर शङ्ख फुक्दै किन लिएर हिँडेको थाहा छ? सुटुक्क लिएर गयो भने त हुन्थ्यो नि। गाउँभरि हल्ला गर्दै शङ्ख फुक्दै राम नाम सत्य हो भन्दै किन लिएर हिँडेको अरे त भन्दा, ए फलाना हो फलानो मर्यो, ए फलाना हो फलानो मर्यो, तिमी हामी पनि मर्नुपर्छ है भनेर हामीलाई ज्ञान गराएको अरे। फलानो मर्यो, हामी पनि मर्नुपर्छ, त्यही घाट जानुपर्छ भनेर हामीलाई ज्ञान गराउँदै, चेत गराउँदै, हाम्रा बुद्धिमा शङ्ख बजाएर घुसाउँदै अनि तिनलाई लिएर गएको अरे। त्यो शङ्ख नबजाउँदै राम राम सत्य नभनिकन बाटोमा के अरे मान्छेको भिड नलाइकन नगएदेखि के जलाउनु मिल्दैन र? त्यसो किन गरेको अरे त भन्दा हामीलाई खबर गरेको अरे, हामीलाई ज्ञान गराएको अरे। तर हामी के भन्छौँ, ठिकै भयो त नि, बिचरा दुःख पाएको थिए, मरेर गए, आनन्दै भयो। तर पनि हामी मर्नुपर्छ भन्ने कुराको, मरेर गए फलाना त भनेर मनमा चिन्ता लिएलान्, पिर लिएलान् र अलि वैराग्य बढ्ला भनेर त्यसरी शङ्ख फुजेर गाउँघरतिर त्यसरी हिँड्ने चलन छ। र पनि मान्छेले आफ्नै अर्थ लगाएर ठिकै भयो मरेर गयो, यो महँगीमा बाँच्न पनि सकिन्न, तेल 400 रुपियाँ लिटर भइसक्यो, ग्यास 1500 3000 भइसक्यो, 18 अब 2000 पुग्न बाँकी छ। धन्य मृता ये नरा, त्यसले कमसेकम अब यो ग्यासको महँगोको तनाव, यताको तनाव त लिन परेन। आफ्नै अर्थ लगाएर झन् झन् ओहो म पनि मर्नुपर्छ, फलान त मरेर गयो, झन् वैराग्य आउला भन्यो, छैन। यो गाथाको अर्थ नै यही हो कि भगवानले हामीलाई जगाउन भनेर, हाम्रा लागि भगवान चिनाउन भनेर अनेक यत्न प्रयत्न गरेर घरि चोट दिनुहुन्छ, घरि घर छिमेकीमा भएका मान्छे मर्दाखेरि शङ्ख बजाएर गएको लगेको देखाउनुहुन्छ, कहिले कहिले हस्पिटल पुऱ्याएर हेर हस्पिटलको गति भनेर भन्नुहुन्छ, कहिले कहिले मसान घाट पुऱ्याएर हेर मसान घाटमा जलेको गति भन्नुहुन्छ। अनेक तरिका लगाएर हेर है ज्याग है ज्याग है, यो मनुष्यको जीवन भनेको भगवानको अनुभव गरेर त्यो वैकुण्ठ प्राप्त गर्नको लागि हो भनेर अनेक बहाना देखाउनुहुन्छ। र पनि यो प्राणी मोह निद्रामा मस्त सुतिरहेको हुन्छ। अझ भगवान त यहाँसम्म गर्नुहुन्छ अरे। हामीले भगवानको तिरुमञ्जन हुने बेला गरेका छौँ नि, त्वम्बे हम्बे कुतस्तत् ततपि कुदैदं वेदमूल प्रमाणात् एतच्चानादि सिद्धात् अनुभव विभवात् सोपि साक्रोश एव। यति त गर्नुहुन्छ गर्नुहुन्छ, भएन भनेर भगवान के गर्नुहुन्छ अरे त भन्दा आफूले हे बाबु तिमीहरू मेरा हौ भन्नुहुन्छ अरे, तिमीहरू मेरा हौ। तर यो जीवले होइन, म श्रीमतीको हो, म छोराको हो, म ससुराको हो, म सासूको हो, म फलानु नेताको हो, तिम्रो हो भन्ने के प्रमाण भन्छ। फलानाले पाएको फलानुको हो प्रमाण छ, फलानाले छोरी दिएको फलानाको ज्वाइँ हो प्रमाण छ, फलाना पार्टीलाई भोट हाल्छु, फलानु नेता मेरो हो, उसले मेरा भोटर हुन् भनेको छ, फलानु छ मेरो भोट हालेको भएर नाता छ, तिमीसँग के नाता छ भन्छ अरे जीवले। त्यो भगवान भन्नुहुन्छ अरे वेदमूल प्रमाणात्, वेद छ त प्रमाण, यो जीव भगवानको हो मेरो हो भन्ने कुरा। यो त कसले लेख दियो नि भन्दा होइन, यो त अनादि सिद्ध हो। ल त नि ठिक छ, म मान्दिनँ भन्छ अरे यसले, यस्तो यो सुर्नतालको सम्बन्ध म मान्दिनँ भन्छ अरे जीवले। नमानेदेखि नर्कमा गएर भोग्न पर्ला नि, वा क्रोश को रिसाउँछ, कसले नर्क भोगाउँछ? गीता आदिमा भनेको छ, बुझ्या छैनस्। भगवानले अनेक तालले सम्झाउँदा पनि यो जीवले नमानेपछि अन्तिममा सम्झाएर केही गरेर सम्झाएर भएन भने हामीले के भन्ने गरेको छ, के गर्ने गरेको छ? हामी केटीकेटीले विद्या नाश भन्ने गरेका थियौँ होइन, घाँटी समातेर। अनि कसैले आम्मा कसम भन्छ कसैले होइन, कसैले छोरछोरीको टाउकोमा हात राखेर भन्दैछु होइन भन्छ, त्रिवेणीकाले गङ्गाजी कसम भन्छ, त्रिवेणीकाले गङ्गाजी कसम भन्दो रहेछ, कसम खान्छ अरे। भगवान पनि हातमा तुलसी, तामा तुलसी लिएर कसम खानुहुन्छ अरे, हे जीव हो तिमीहरू मेरा हौ। हेर त गोपी सबै हरि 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 गरेर श्री हरि श्री हरि गरेर बिस्तारै आफ्ना आफ्ना खाटबाट उठिसके। अब त बिहान भयो उठ्न। तार्की गोपीले सोध्छ अरे, यी किन नि बिस्तारै उठेका भन्छ अरे, बिस्तारै चाहिँ किन उठेका त भन्दा भगवानका भक्तहरू बिस्ताराबाट झरक जुरुक उठ्नुहुन्न अरे। भगवानका भक्तहरू बिस्ताराबाट बिस्तारै उठ्नुपर्छ अरे, बिस्तारै उठ्ने, हरिश शरणम हरिश शरणम भन्दै उठ्ने रे। किन भन्दा भगवान आफ्ना भक्तलाई यति माया गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ अरे, यसलाई राम्रो होस् भनेर हृदयमा आएर बसिरहेको हुनुहुन्छ अरे। झ्यापझुप्प गर्दा भगवान डराउनुहुन्छ, आत्तिनुहुन्छ। बिस्तारै आरामले उठ्छन् अरे त्यहाँ, आरामले उठेर हरिश शरणम हरिश शरणम भन्छन् अरे। भगवानको भक्तले त्यस्तो भाव गर्नु रे। जब प्रहलादजीलाई ठुलो पहाडबाट खसालिदिए राक्षसहरूले, खसालिदिइसकेपछि प्रहलादजी जब पहाडबाट खस्नुहुन्छ नि, छातीमा हात राखेर तलतिर झर्नुहुन्छ अरे। म लडे त केही भएन, मेरो हृदयमा भएको भगवानलाई गाह्रो हुन्छ कि भनेर हात यसरी छातीमा राखेर तलतिर झर्नुहुन्छ। केही झामराङ्ग केही झरिहाल्यो, केही लडिहाल्यो भने हामीले पनि यसो गर्ने गरेको छ नि। स्वतःस्फूर्त यहाँ हृदयमा भएको नारायणलाई बचाउनु मन लाग्छ अरे, हृदयमा भगवान बस्नुहुन्छ अरे। बिस्तारै उठ्ने, बिस्तारै उठेर हरिशरणम हरिशरणम गर्छन् अरे।
अब त उठे सरोजिनी। यसरी भनिसकेपछि अनि त्यो सुतेकी गोपी बाहिर उठेर आइन्। ए गोपी हो, ए गोदा हो, गोदामाजी भन्नुहुन्छ अरे यो छैठौं नम्बरको गाथाको अर्थ के हो? त्यो छैठौं नम्बरमा गोदामाजीले त्यो गोपीलाई जगाएर भन्न के खोज्नु भएको छ त भन्दा, यो संसार, यो अज्ञान रूपी अँध्यारो नै जीवनमा अँध्यारो कति बेला हुन्छ भन्दा जति बेला अज्ञान हुन्छ। ज्ञानको बिना ज्ञान रहित व्यक्ति अँध्यारोमा रुलमुलिया छ। म त के को काग भए भन्छन् नि, के को काग भए भन्छन् नि, अँध्याराको काग भए भन्छन्, दिउँसै पनि अँध्याराको काग भए। अज्ञान भएको व्यक्ति अन्धकारमा हुन्छ। ओहो, अहिलेसम्म त म अन्धकारमा रहेछु। ज्ञान रूपी सूर्यको उदय हुनु नै बिहान हुनु हो। अनि हे गोपी उठ भनेर बिहानै उठाउनुहुन्छ अरे। किन उठाउनुहुन्छ अरे त भन्दा भगवानलाई प्राप्त गर्नको लागि सबभन्दा उपयुक्त शरीर कुन हो भन्यो भने यही हो अरे। बाख्रा, गाई, वस्तु अनु आदिमा उपयुक्त त्यति छैन के। यो शरीर जस्तो उपयुक्त भगवान प्राप्त गर्न अर्को शरीर छैन, अर्को शरीर प्राप्त गर्न हुन सक्दैन। भगवानलाई प्राप्त गर्नलाई सबभन्दा उपयुक्त शरीर भनेको यही हो। त्यही भएर अनुभव गर्नको लागि उठ भनेर गोपीलाई उठाउँदै हुनुहुन्छ। अनि ती बुट्टामा बसेर चिरबिर चिरबिर गर्ने चराहरू को हुन्छ भन्दा ती बुट्टामा बसेर चिरबिर चिरबिर गर्ने चरा नै भगवानका भक्त ज्ञानी वैष्णव जन हुन् अरे। हामी संसारमा भएका प्राणीलाई उठाएर ल उठ बिहान भयो, यो मनुष्यको जीवन भगवान प्राप्त गर्नको लागि अनुभव गर्नको लागि पाएको हो भनेर हामीलाई जगाउने भनेकै भगवानका भक्तले हुन् अरे। गुरुले त कतिलाई भ्याउने, भगवानका भक्तले नै हामीलाई भगवानको हुनपर्छ भनेर जगाउने भगवानका भक्त नै पक्षी हुन् अरे। उनीहरूकै तिनी वैष्णवजनकै, तिनी गुरुजनकै, तिनी भक्तजनकै प्रवचनले नै, आचार्यको प्रवचनले नै, आचार्यको सदुपदेशले नै बल्ल बिहान हुन्छ। नत्र आचार्यको उपदेश नपाएसम्म कहिल्यै बिहान हुँदैन, सधैँ रात हो। आचार्यले दिएको अष्टाक्षरी मन्त्र नै त्यहाँ भएको मन्दिर हो, विष्णु मन्दिर हो, गरुड मन्दिर हो। त्यो अष्टाक्षरीमा भएको ओम नै शङ्खको ध्वनि हो। त्यही शङ्खको ध्वनिले नै अज्ञान सबै नष्ट भएर जान्छ। ज्ञान सूर्यको उदय हुनु नै बिहान हो भन्नुहुन्छ। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। यस्ता आचरणशील भएका, भगवानमा प्रेम भएका, भगवानमा धेरै ज्ञान भएका यस्ता भगवानका भक्तहरू वैष्णवहरूको सङ्गमा, समूहमा, झुण्डमा मिलियो भने ती वैष्णवहरूले हामीलाई उद्धार गरेर भगवान दिलाइदिन्छन्, हाम्रो जीवनमा उज्यालो हुन्छ भन्नुहुन्छ। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। यस्ता प्रकारले श्री गोदामाजीले आज के नाम गरेकी गोपीलाई जगाउनु भयो अरे? सरोजिनी। सरोजिनी भनेको कमलको उपमा दिएकी गोपिनी, कमल जस्ती भएकी गोपिनीलाई हे गोपिनी उठ, जान पर्यो, अनुष्ठान गर्न पर्यो भनेर उठाउनुहुन्छ। यो गाथाबाट हामीलाई के सिकाउनुहुन्छ? भगवानका भक्तहरू समूह बाँधेर भगवान कहाँ जानको लागि म एक्लै जान्छु नभन्नु, समूह बाँधेर जानुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। झन्झट मान्न हुन्न सिकाउनको लागि, झन्झट मान्न हुन्न उनलाई ज्ञानी बनाउनको लागि, झ्याउ मान्न हुन्न उनलाई मन्दिरमा लिएर जानको लागि भन्नुहुन्छ। र जसरी हुन्छ, जे गरेर हुन्छ, उनलाई भगवानकोमा अनुभव गर्नको लागि के उदाहरण दिएर हुन्छ, के भनेर हुन्छ, फकाएर हुन्छ, खीर खान जान पाए खीर खान पाइन्छ कि भनेर हुन्छ कि कस्तो राम्रो कीर्तन हुन्छ भनेर हुन्छ कि, कस्तो मजाको भजन गर्छ नाच्न पाइन्छ भनेर हुन्छ कि, के गरेर हुन्छ, कुन बहाना लगाएर हुन्छ, कुन प्रमाण दिएर हुन्छ, उसलाई भगवानको अनुभवमा लगाउनु पर्छ। मिठो वस्तु भगवानको दिव्य रस आफू एक्लैले खान हुन्न। र आचार्यको हात नसमातिकन आफ्नै अन्धाधुन्दा मनले, आफ्नै एकोहोरो अन्धाधुन्दले हिँड्न हुँदैन। आफ्नै अन्धधुन्द मनले एकोहोरो आफ्नो सुरले हेरियो भने के हुन्छ? जहाँको त्यहीँ रहन्छ। मेहनत पनि हुन्छ, समय पनि बित्छ, तर पुगिँदैन कहीँ। एउटा कथा सुनाएको थिएँ नि मैले अस्ति नै हजुरहरूलाई, बिर्सिसक्नुमा मलाई त फाइदै फाइदा, बिर्सिहाल्नु चाहिँ मैले फेरि भनिहाल्छु।
विश्वास छैन, तर सुन्नु मन लाग्छ।
बोल कृष्ण कन्हैयालालको। त्रिवेणीमा टन्न माम खाएर उहाँ इलाहाबाद जान भनेर के कुम्भ मेलामा प्रयागराज जान भनेर एकजना महात्मा निस्किए। गोरखपुर गए, गोरखपुरमा गएको ट्रेन फ्री रहेछ कुम्भको बेलामा जानको लागि, तर ट्रेन के थियो? भिड, खचाखच भिड, भित्र छिर्ने बाटै छैन। ती महात्मा ऐस्य ऐस्य गरेर भित्र छिरे, भित्र छिरे बस्ने ठाउँ छैन। तिकडमबाजी महात्मा रचन त्यहाँ झोलाबाट एउटा प्लास्टिकको सर्प निकालेर फालिदिएछन् भुइँमा। अरे साँप आ गई ल हो, साँप आ गई भने। अब त मान्छे कोही झ्यालबाट आम फाले, कोही ढोकाबाट आम फाले, एक मिनटमा डब्बा खाली। ऊ त किन भाग्थे, सर्पको प्लास्टिकको सर्प फालेका छन्। माथिपट्टिको त्यो हुन्छ नि जनरलमा पनि माथिपट्टि, त्यही झोला लगाए, सुत्दिए मजाले। अब 7-8 घन्टामै इलाहाबाद पुगिहाल्छ। 5 बजे खाएर गएका, 7 बजे गोरखपुर, साँझको बेला बिहान इलाहाबाद, बिहान कुम्भमा। बिहान 4 बजीतिर उठे, आँखा खुल्यो, यसो आँखा खुलेर हेरे, तलतिर हेरेको दुई चारजना मान्छे बसेका छन् है। यसो बाहिर झ्यालबाट हेरेको कुलीले झाडु लगाउँदै रहेछ। ऐ ट्रेन कहाँ पहुँची हो भन्छ अरे महात्मा, ट्रेन कहाँ पुग्यो? रेल, रेल त गोरखपुरै छ भन्छ अरे बाहिर बसेकोले। अनि रातभरिदेखि यहीँको यहीँ छ, चलेन भन्छ अरे। ट्रेन त गइसक्यो इलाहाबाद, अनि म त यहीँ छु त। यो डब्बामा सर्प पस्या थियो, यो डब्बालाई चाहिँ खोलिदिए, बाँकी सबै डब्बा लिएर ट्रेन त गइसक्यो, यो चाहिँ यहीँको यहीँ छ। त्यही भिडमा, त्यही समूहमा, त्यही सबै इलाहाबाद जाने हिँड्या, प्रयागै जाने हिँड्या होइनन्, अन्त कहीँ जाने हिँड्या त होइनन्। सबैलाई त्यही नुहाउन जान मन थियो, त्यही भगवानकै वैकुण्ठ जान थियो। ए त्यो मान्छेहरूको भिडमा मलाई, म त छुट्टै जाने, एक्लै जाने हो भ्याए यसो। त्यो भक्तहरूको बीचमा बसेर खानु, ती भक्तहरूका बीचमा बसेर अनुभव गर्नु, त्यो छुट्टै आनन्द हो। आफ्नो धुनले एक्लै आफ्नो सुरको आफ्नो बाटो बनायो भने, आफ्नो स्ट्यान्डर्ड तयार पार्यो भने ट्रेन पनि जान्छ, त्यो घन्चमुन्च भएका भक्त पनि जान्छन्, ऊ चाहिँ त्यहीँको त्यही हुन सक्छ। त्यही भएर हात समातेर, त्यही भएर साथी लाएर, समूह बनाएर भगवानको अनुभव गर्नुपर्छ, एक्लै होइन भन्ने आजको गाथाको अर्थ हो। यही अर्थ मैले हजुरहरूलाई सम्झाएँ। अब फेरि भोलिको गाथामा भोलिका भएका विषयहरू भोलि सम्झान्छु भन्दै आजको गाथाको प्रसङ्गलाई यही विश्राम गरे। यतिन्जेल बसेर कथा सुन्नुभयो, कथा चित्तमा पस्यो, भोलिसम्म पसे पनि पसोस्, नपसेपछि मैले कथा त भनिहाल्छु, भोलि पनि भनिहाल्छु हैन। र कथा सुनेर एउटा एउटा कुरो बुझ्नु पर्यो, बिर्सिहालिन्छ भने भित्ता लेखेर राख्नु पर्यो। पुस 6 गते एक्लै मन्दिर जान हुँदो रहेनछ, पछि गएर एक्लै लुसुक्क गएर खान हुँदो रहेनछ पुसको 6 गतेमा भनेर भित्ता लेख्नु। पुसको 5 गते सबै विघ्नको निवारण गर्ने भगवान होइछ भनेर भित्ताले आफू बिर्सिए पनि ए
अनि आउनेछ भित्तामा लेख्ने, काशीले कहाँ लेख्ने नि?
बोल कृष्ण कन्हैयालालको मदन गोपालको। तपाईँले नि भित्तै लेख्ने, चाँडो भित्तो छैन। बोल कृष्ण कन्हैयालालको मदन गोपालको। भित्त मनमा लेखेर क्रियाकलापमा उतारे त भित्तामा लेख्न परेन। मनमा त्यही क्रियाकलापमा उतारे समूहमा गर्नुपर्छ, समूहमा बस्नुपर्छ भन्ने जाने त परेन। त्यही भएर भगवानका भक्तहरूले भगवानको प्रसादी भगवानले भोग लगाएको ठाउँमा ए विचित्र गर्न हुन्न। यता भगवानको प्रसादी खाएको छ, उता भगवानको आराधना गरेको छ, अर्कालाई होच्याएर अपमान गरेको छ। आफ्नो वर्णमा बस्ने, आफ्नो स्वरूपमा बस्ने, समूहमा बस्ने, प्रसादी लिने, चुप्पा आनन्द लाउने। अस्तिको गाथामा के भनेको? हे गोपियो, यो व्रत गरुन्जेलसम्म कटु वचन बोल्ने छैनौ, तितो वचन बोल्ने छैनौ। व्रत कहिलेसम्मको हाम्रो? मरेर जलाएर अर्चिरादि मार्ग सकिएर 13 दिनसम्मको व्रत हो हाम्रो। त्यतिन्जेलसम्म एउटा वैष्णवले अर्को वैष्णवलाई होच्याउने छैनौ। अझ मन्दिरमा त भगवानको धाममा जाँदाखेरि त त्यो घरको दुश्मनी, महिला बचतको दुश्मनी, छिमेकीको दुश्मनी त निकाल्दै निकाल्दैन। गोपी भन्नुहुन्छ नि गोदामाजी, त्यहाँ त अब एउटी गोपी ठकुराइनी हो, एउटी गोपी चौधराइनी हो, भोलि भगवानलाई भेट्न जाम्ला, अनि भगवानलाई भेटेको बेलामा ओ चौधरानी कता अगाडि गएकी ठुली पल्टेर यता आइज भनेर त्यहाँ नाम होच्याउँदै नाम लिलमानी फेरि त्यहाँ। त्यति बेला त हामी सबै भगवानका आमाजी भन्ने छौँ। ए आमाजी, ए त्यहाँ टाउकोमा टोपी लाउने आमाजी, नाम नजाने आमाजी।
अनि यहाँ स्वामीजीलाई त्यो घाटो जाने मान्छेलाई हाम्रो नेपालीमा मलामी भनिन्छ स्वामीजी। मलामी मलामी भनिन्छ नि।
बोल भक्तवत्सल भगवान।
मलामी भनेको के रहेछ? अब कताबाट आएको मलामी, आफै मलामी आफै जाने ठाउँमा त मलामी भनिन्छ।
ए होच होच होच।
त्यो
बोल कृष्ण कन्हैयालालको मदन गोपालको।
मलामी।
ल कुरो बुझ्नुभयो नि?
मलाई।
व्रत कहिलेसम्म हो? नमरुन्जेलसम्म व्रत हो। नमरुन्जेलसम्म मन्दिरमा आउँदा भगवानको सान्निध्य सकेसम्म त घर परिवारमा भगवानका वैष्णवलाई केही भन्न नपर्यो, तर भगवानको सत्सङ्ग गर्दा, भगवानको कीर्तन गर्दा, भगवानको मन्दिरमा आउँदा त्यो समूह भएर एउटा ढिक्का भएर गर्नुपर्छ भन्ने विषय आजको गाथामा हामीले श्रवण गरौँ। यही गाथाका साथमा जय श्री नारायण। यतिन्जेल अनलाइनमा बसेर श्रवण गर्नुहुने भक्तहरूलाई पनि धेरै धेरै जय श्री नारायण। सुन्न मात्रै पाइन्न, सुनेर फैलाइदिन पर्छ, सेयर गरिदिन पर्छ। खाली भएकाले, फुर्सद भएकाले अनुभव गर्न पाउँछन्, कथा सुन्न पाउँछन्। फेरि पनि भोलि गोदामाजीको कथाको रमाइलो मेलामा 12:30 बजे भोलि आउनु है बेलामा। तपाईहरुलाई पनि त्यही भने, हजुरहरू सुनेर बस्नेहरूलाई पनि त्यही भने। अब आज खै त हामीले यहाँ भक्तहरूलाई देख्नै पाएन भनेर भन्नुहुन्छ भने म भक्तहरूलाई पनि देखाइदिन्छु। यी हाम्रा आमाजीहरू बसेर कथा सुन्दै हुनुहुन्छ। यी 2 4 6 8 10, हिजो निदाउनु भएको, आज त निदाउनु भएको छैन, चिन्ता गर्नु पर्दैन है। यी आमाजीहरू सबै बसेर अनुभव गर्नुभयो, हजुरहरू पनि बसेर अनुभव गर्नुभयो। सबैलाई जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण भन्दै आजको कथालाई यहीँ विश्राम गरौँ। अब प्रसादी बाँडौँ, प्रसादी बाँडेर अब घर घर जाउँ। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको।